The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो विशेष अङ्कमा हजुरलाई स्वागत गर्दछु। आज हामीले ध्यानको बारेमा कुरा गर्नेछौँ, साधनाको बारेमा कुरा गर्नेछौँ। धेरै पहिला हामीले नेत्र आचार्यजीसँग एउटा संवाद गरेका थियौँ। समय धेरै भइसकेछ, 3-4 वर्ष अगाडिको कुरा। धेरैले हेर्न पाउनु भएको छैन, धेरैले बिर्सिसक्नुभयो या धेरैले त्यो भिडियो पुरानो भएको हुनाले प्लेलिस्टको धेरै तल गएको हुनाले त्यो नहेर्नु भएको पनि हुनसक्छ। नेत्रजी ध्यानको, विशेष गरेर विपासना ध्यानको साधक हुनुहुन्छ, डक्टर हुनुहुन्छ, PhD हुनुहुन्छ। उहाँले त्यसमा रिसर्च गर्नुभएको छ र साधना पनि गर्नुभएको छ। उहाँको बहुआयामिक व्यक्तित्व छ, अनुवादक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ नेत्रजी, नमस्कार।
नमस्ते, thank you.
हजुरसँग लामो समयपछि संवाद हुँदैछ।
हजुर,
यो 3-4 वर्षको ग्यापमा भेट गर्ने अवसर मिलेन, परमात्माले आजलाई जुराउनु भएको रहेछ। हजुरलाई कस्तो छ बताउनुहोस्।
thank you for coming and thank you for everything. सबभन्दा पहिला त म के भन्न चाहन्छु भने यो मुमेन्ट लामो अन्तरालपछि जुन जुट्यो त्यसमा मलाई दुई तिनवटा कुराहरू कस्तो रमाइलो फिल भइरहेछ। के कुराले त्यस्तो फिल भइरहेछ भन्नु होला भने यो अन्तरालमा मैले धेरै नै प्र्याक्टिस गरेँ, धेरै अध्ययन गरेँ, धेरै रिसर्चहरू गरेँ र त्यहाँ आफू एउटा आफ्नो एउटा चेतनाको स्तरलाई एउटा यति सुन्दर स्पेसमा पुग्यो जस्तो मलाई अनुभूति हुन्छ। र त्यसपछि फेरि तपाईँसँग जोडिन पाउँदा केही सुन्दर कुराहरू पस्कन पाइने भयो भन्ने एउटा यो मिठास छ भित्रपट्टि। र दोस्रो के भने यो कसरी हो थाहा छैन, एउटा अङ्ग्रेजीमा के भनेको छ भने the higher you want to reach the less burden you should be.
कस्तो मिठो।
त्यो मैले आफूमा त्यो कुरा एकदमै त्यो लिभ, त्यो वाक्यांश बाँच्ने प्रयत्न गर्छु। जति हलुका भइन्छ भौतिक कुराहरूबाट त्यति चेतना चाहिँ एउटा उचाइतिर जाने मौका पाउँछ। र त्यो बारम्बार मुमेन्ट टु मुमेन्ट अनुभव गरिरहेको हुँदा म एकान्तमा बस्छु, एक्लै बस्छु र त्यसबाहेक मैले सांसारिक कुराहरू छोड्दै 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 गएको छु र आफूलाई मात्रै I'm simply working on myself. र त्यो कारणले हरेक मुमेन्टलाई इन्जोय गर्ने एउटा क्षमता भनौँ कि अथवा एउटा चाहिँ कला विकास भएको जस्तो लाग्छ मलाई। I think that is art rather than anything else है। अब अरूहरूले भन्नेहरूले जेसुकै नाम दिए पनि म चाहिँ एउटा सौन्दर्य चेतना अथवा चाहिँ जीवनलाई बाँच्ने एउटा सहज, त्यो सहज अवस्था भन्नुहुन्छ रमन महर्षिले, त्यो नेचुरल स्टेट हो, त्यो कुराको अभ्यास गर्न पाउँदा र त्यो कुराहरू सेयर गर्न मौका मिल्दा I think it's beautiful moment.
So nice to hear that. हजुरले विपासना ध्यानमा नै PhD गर्नुभयो, विद्याभारती रिसर्च गर्नुभयो होइन, त्रिभुवन युनिभर्सिटीबाट कि के?
हजुर हजुर, Lumbini Buddhist University.
ए, लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी।
हजुर,
त्यो युनिभर्सिटीको लोकेसन चाहिँ लुम्बिनीमै हो?
लुम्बिनीमै हो, मायादेवी मन्दिरबाट नजिकै पर्छ।
ए हो त नि।
हजुर
अब धेरै पहिला कुरा गरेको फेरि एकचोटि पुनर्ताजगी हुन्छ भनेर पनि म फेरि सोध्न चाहन्छु। हजुरको जर्नीमा हजुरले चाहिँ ध्यानसम्म पुग्नको लागि मैले कतै सुनेको थिएँ हजुरले सम्पूर्ण पूर्वीय दर्शनका किताबहरू पढ्नुभयो र विपश्यनासम्म पुग्नुभयो। अझै पछाडि गएर हजुरको जन्म कहाँ भयो र त्यहाँबाट कसरी आध्यात्मिकता हजुरमा प्रवेश गर्यो होला, थोरै त्यो पनि कुरा जानेर अगाडि बढौँ होला।
हस्, मैले त्यो एस्पेक्ट चाहिँ मेरो दिमागमा बारम्बार नआउने कुरा रहेछ है, स्टिल तपाईँले रिमाइन्ड गराउनु भयो।
हजुर
र त्यति धेरै कुराहरू त म अहिले पनि सम्झिन्न, तर मोटामोटी मेरो चाइल्डहुडको ब्याकग्राउन्ड पनि केही रहेछ कि भन्ने मलाई अहिले सम्झना आउँछ।
हजुर।
त्यो कसरी जोडिन्छ भन्नु होला भने मेरो हजुरबा चाहिँ त्यो पूर्वीय दर्शनको एकसरो अध्ययन थियो उहाँमा र थोरै भए पनि उहाँको चेतना अलिकति के अरे there is something beyond भन्ने उहाँको चेतना थियो। मलाई हामीलाई सानोमै मैले घरमा जब के अरे बिहान बिउजन्थेँ, त्यतिखेर हजुरबाले शङ्ख घण्टाहरू बजाएको, प्रार्थना गरेको, त्यो श्लोकहरू उच्चारण गरेको त्यो सुनेरै बिउजन्थेँ म। त्यो केही समय त बेडमै सुनेरै बसी पनि रहन्थेँ। त्यो यो चाहिँ पर्वत जिल्लाको बाजुङ भन्ने गाउँ हो।
कुन ठाउँको कुरा हो?
त्यो चाहिँ त्यो स्मृति छ मलाई बाल्यकालको अझै पनि। अनि त्यसबाहेक पनि हजुरबाले काखमा राखेर केही श्लोकहरू उच्चारण गर्न सिकाएको पनि मैले अहिलेसम्म सम्झिन्छु है।
ए।
जस्तो भोजन गर्दा पढ्ने मन्त्रहरू छन् केही, त्यस्तो कुराहरू अलि पनि अलिअलि मेमोरी छ। र त्यसबाहेक हजुरबाले रामायण, महाभारत जस्ता ग्रन्थहरू, कृष्ण चरित्र अनि स्वस्थानीका ग्रन्थहरू सबै स्वाध्याय गर्नुहुन्थ्यो र ती ग्रन्थहरू त्यही नै हुन्थे। हजुरबाले पढ्दै जाँदा त्यहाँ त श्लोकमा कतिपय त नेपाली पद्यमा अनुवाद गरिएका हुन्थे, तीमध्ये त्यो महाभारत अलिक बढी मलाई रुचि लाग्यो। हजुरबाले पढ्नु, कतिपय त उहाँले मलाई वाचन गराउने र उहाँ आफू सुन्ने गर्नुहुन्थ्यो मैले। अनि त्यो चाहिँ त्यही क्रममा थोरै थोरै त्यो एउटा कलर रङ सर्यो सायद है, अनि त्यो एउटा कल्चर बस्यो भनौँ।
हो नि,
त्यतिखेर त्यो पढेको मैले अहिलेसम्म के सम्झिन्छु भने महाभारतमा एक ठाउँमा के छ भने अहन्या हनि भूतानि गच्छन्ति ह यमालयम शेषास्थावरम इच्छन्ति किमाश्चर्यम अथवा परम। यो चाहिँ युधिष्ठिर र यक्षको संवादमा आउने एउटा वाक्यांश हो। यक्षले चाहिँ संसारमा सबभन्दा ठुलो आश्चर्य के हो भनेर सोधेको प्रश्नमा युधिष्ठिरले के भन्नुहुन्छ भने मान्छेहरू दिनदिनै मरिरहेका छन्, तर जो जीवित छन् उनीहरू आफू अझ मरियौँ भन्ठान्छन्। संसारमा योभन्दा ठुलो आश्चर्य के होला? त्यो कुरा मलाई त्यतिखेरै पढ्दा पनि आश्चर्य लाग्थ्यो र इभन अहिलेसम्म पनि त्यो कुराले रिमाइन्ड भइरहन्छ मनमा। अनि
कि हरेक पलमा हामी मरिरहेछौँ तर चाहिँ यादै छैन।
तर यादै छैन, हामी चाहिँ अजम्बरी हौँ कि भन्ने जस्तो गरेर हामी चाहिँ सांसारिकतासँग जोडिरहन्छौँ। हो, त्यो चाहिँ त्यो एउटा कल्चर बसेको जस्तो लाग्छ, एउटा संस्कार बस्यो जुन सानोमा। र त्यो साथसाथै अर्को एउटा फ्याक्टर चाहिँ के छ भने मोस्टली मेरो प्यारेन्ट्स चाहिँ बाबा विदेश हुनुहुन्थ्यो र मम्मीले चाहिँ मेलापाता गर्नुपर्ने भएको हुँदा म दिनभरि मोस्टली एक्लै हुन्थेँ। हो, त्यो एक्लै भएको कारणले पनि स्लोली ग्रेजुअल्ली पुस्तकहरूसँग नाता बस्यो है। समय कसरी पास गर्ने त भन्दाखेरि किताबहरू पढेर त्यो चाहिँ त्यो एउटा त्यो ह्याबिट बसेको हुनाले त्यो किताबहरूसँगको नाताले पछिसम्म पनि नाता रहिरह्यो। अहिलेसम्म पनि सबभन्दा बढी maybe I spend time with the books.
अनि त्यही हजुरले कतिसम्म पढ्न पाउनुभयो त्यही ठाउँमा?
त्यही ठाउँमा मैले एसएलसीसम्म गरेँ र त्यसपछि एसएलसीसम्म गरिसक्दा मेरो माइन्डमा चाहिँ यो सानो गाउँभन्दा बाहिर विशाल फराकिलो संसार छ र फराकिलो आफ्नो आत्मविकास गर्न सक्ने धेरै सम्भावना भएको बाहिर स्पेस छ भन्ने कुराको जुन परिचय थियो मलाई, त्यो परिचयले मलाई चाहिँ यहाँसम्म ल्याएको होला सायद।
ए।
सबैलाई जसले किताबहरूको सङ्गत गरेनन् उनीहरूलाई बाहिरको संसारसँग त्यति धेरै परिचय भएन। म लकिली त्यो गर्न पाएको हुँदा त्यस्तो हो जस्तो लाग्छ मलाई।
अनि त्यसपछि अब काठमाडौँ आएर फर्दर स्टडी अगाडि बढाउनु भयो।
हजुर,
अनि पढ्ने क्रममा अनि त्यसपछि विभिन्न सन्तहरूको सङ्गत पनि गर्नुभयो होला, विभिन्न साधना विधिहरूबाट गुज्रिनु पनि भयो होला, त्यो बताउनुहोस् न अलिकति।
अवश्य हो। मैले त्यो संस्कारकै कारण होला पोखरा पृथ्वीनारायण क्याम्पसमा पढ्दा पढ्दै त्यो क्याम्पसमा पढेको के अरे त्यो अङ्ग्रेजी विषयहरूले त्यति धेरै मलाई चाहिँ के अरे मुभ गर्न सकेन। त्यसपछि मैले केही खँदिलो कुराहरू पढ्न कहाँ के पाइन्छ भनेर खोज्ने क्रममा म चाहिँ संस्कृत चाहिँ औपचारिक रूपले नै पढ्न सकिन्छ भन्ने जब त्यो थाहा भयो त्यसपछि संस्कृततिर म आकर्षित भएँ र संस्कृततिर आकर्षित भइसकेपछि संस्कृत साहित्य त कोर्समै पढियो र साथसाथै संस्कृतका तमाम ग्रन्थहरू जस्तो उपनिषदहरूदेखि लिएर पुराणहरू, पञ्चदशीहरू, ती सबै ग्रन्थहरूको एकसरो अध्ययन गरिरहँदा योगसँग पनि सामान्य परिचय हुने मौका पाएको थियो। तर त्यो त्यति धेरै ध्यानको विधिहरू सिक्ने र ध्यानमा को अभ्यास गर्ने त्यो कल्चर त्यतिखेर थिएन। शास्त्रहरू त अध्ययन गरियो, तर त्यसलाई चाहिँ अभ्यासको तहमा लाने कुनै पद्धति थिएन। र अन्ततः कुनै एउटा मोमेन्ट यस्तो आयो, विपश्यना भन्ने ध्यान विधि छ 10 दिनको भन्ने जब थाहा भयो नि, त्यसपछि कहिले त्यो 10 डेज समय निकालेर अभ्यास गर्न पाइएला भनेर एउटा कौतूहल भइरह्यो। त्यसको लागि निकै प्रयत्न गरेर काठमाडौँ आएको समयमा काठमाडौँमा यहाँ के अरे डिग्री पढ्न आएपछि त्यो समय निकालेर त्यसपछि
हजुर डिग्री चाहिँ के विषयमा गर्नुभयो?
सुरुमा इङ्ग्लिस लिटरेचरबाट,
ए
त्यसपछि बौद्ध दर्शन जब विपश्यना गरेँ त्यसपछि इङ्ग्लिस लिटरेचर, बौद्ध दर्शन लुम्बिनी बौद्ध विश्वविद्यालय
बौद्ध दर्शन चाहिँ टियुबाटै गर्नुभयो? ए लुम्बिनीबाटै गर्नुभयो। ए पिएचडीसँगै त्यहीँ नै त्यो कन्टिन्यू नै रह्यो?
होइन, बौद्ध दर्शन चाहिँ मैले वाल्मीकि विद्यापीठबाट गरेँ है, त्यो एमए र पिएचडी पनि विपश्यनामै, त्यो चाहिँ लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी।
ए एमए
हजुर
टियुले पनि अहिले बौद्ध दर्शनको चाहिँ छुट्टै बनाएको छ नि कोर्स, मैले त्यही भएर सोध्न खोजेँ।
गर्छ गर्छ हजुर हजुर। टियुमा चाहिँ अङ्ग्रेजी माध्यममा अथवा अरू भाषाबाट पढाइन्छ। नेपाल संस्कृत युनिभर्सिटी अन्तर्गतको वाल्मीकिबाट चाहिँ त्यहाँ तिनीहरूले अझै पनि संस्कृत माध्यमबाटै पढ्न पाइन्छ, त्यो राम्रो पक्ष छ।
ए हो त नि।
हजुर।
अब नेपालमा हुर्केका र आध्यात्मिक जगतमा अगाडि अग्रसर हुन चाहने सबैले चाहिँ कहीँ न कहीँ विभिन्न साधु सन्तहरूको सङ्गत गर्न पुग्छन्। हजुरको चाहिँ सङ्गत कस्ता को कोहरूसँग भयो साधु सन्तहरूको सङ्गत चाहिँ?
अब सबभन्दा सानोमा मैले सङ्गत गर्न पाएको भनेको गाउँमा त्यसै डुल्दै आउने साधुहरूसँग चाहिँ बेला बखतमा त्यो भेट हुन्थ्यो र उनीहरूसँग केही सत्सङ्ग गरेको अलिअलि मधुरो सम्झना छ।
आहा,
र एकजना साधुसँग त उहाँले चाहिँ तुलसीकृत रामायण लिएर आउनुभएको थियो। मैले त्यो केही पैसा उहाँलाई दिएर त्यो पुस्तक पढ्न चाहेँ, उहाँले चाहिँ खुसी भएर त्यो दिएर जानुभयो र त्यो रामायणको पुस्तक मसँग अहिलेसम्म पनि छ, सच अ ब्युटिफुल बुक। त्यो एउटा सम्झना छ। र त्यसबाहेक चाहिँ काठमाडौँ आएपछि म कबीर आश्रममा, सन्त कबीरको आश्रममा 6 महिना जति बसेको छु।
ए कहाँ, झम्सिखेलमा कि बानेश्वर?
त्यसपछि बानेश्वरमा हजुर, त्यहाँ चाहिँ साधुहरूको सत्सङ्ग र कबीरको साहित्यको अध्ययन, त्यो चाहिँ एकदमै सुन्दर समय थियो मेरो त्यो 6 महिना।
बानेश्वरमा। ए
त्यो अलग्गै त्यो काठमाडौँको सेन्टरमै छ, त्यो स्टिल सेन्टरमा बसे जस्तो लाग्दैन त्यहाँभित्र पसेपछि।
हो त नि, हो नि, हो हो हो
You are in a different world, as if त्यो कबीरकै समयमा हुनुहुन्छ कि तपाईँ भने जस्तो, जब कि साधुहरूले घेरिएर होइन, उहाँहरूको कबीरका दोहाहरूको वाचन गरेर होइन, त्यसको सत्सङ्ग गरेर, बिहान बेलुका प्रेयर गरेर बस्नुको त्यो एउटा अद्भुत आनन्द, त्यो साधुहरूको रङ सर्याएको हो अलिकति।
हो हो।
त्यसबाहेक म श्री अरविन्द आश्रम पनि छ त्यहाँ थानकोटमा, त्यहाँ पनि केही समय एबाउट 6 मन्थ नै हो, त्यहाँ पनि बसेको हो।
ए हजुर, थानकोट।
मोटामोटी
भनेपछि बसेरै अध्ययन गर्नुभयो त्यहाँ अझ राम्रोसँग, त्यो त धेरै ठुलो कुरा भयो।
हजुर
जाने आउने त जो पनि गर्छन्।
हो, मलाई त बसेरै अध्ययन गर्न त्यो जब त्यो भित्रै प्रवेश गरेर तपाईँ त्योसँग एसिमिलेट भएर बस्नुहुन्छ नि, त्यसपछि त्यसले चाहिँ मसिनो कुराहरूसँग पनि के अरे परिचित गराउँछ, त्यसमा भिज्न सकिन्छ र त्यसले दिने त्यो एउटा भित्रैदेखि एउटा अथेन्टिक र एउटा अर्ग्यानिक स्वाद दिन्छ।
हो नि, हो।
मैले एकजना साथीले कबीरको बारेमा एउटा पुस्तक लेखेको देखाएको थिएँ र त्यो पुस्तक चाहिँ त्यो देख्दा मलाई चाहिँ ओहो, he lacks so many things, कोही एकजना साधुको सङ्गत गरे भए यो पुस्तक कति फरक हुन्थ्यो होला क्वालिटेटिभली। एकदमै त्यसमा सतही कुराहरू छन्, तर चाहिँ कबीरको जुन कोर दर्शन हो नि त्यो चाहिँ आएको छैन, नआउँदो रहेछ।
त्यस्तो हुन्छ। अस्ति भर्खरै मलाई एकजनाले चाहिँ म नरहरिनाथजीमा चाहिँ योगी नरहरिनाथ गुरुदेवमा चाहिँ म जीवनी लेख्न खोजिरहेको छु, हजुरले पनि धेरैको अन्तर्वार्ता गर्नुभएको रहेछ भनेर केही कुरा गर्न खोज्नुभयो। अनि त्यसो उहाँको चाहिँ कुरा यसो बायोग्राफिकल उहाँको चाहिँ आफ्नो पोर्टफोलियो हेरेर मैले चाहिँ उहाँलाई त्यही सुझाव दिएको थिएँ, तपाईँले नलेख्नुहोस् नै भने मैले, किनभने अब पैसा कमाउनको लागि कसैको चाहिँ बायोग्राफी त्यो प्राइभेट अटोबायोग्राफीदेखि लिएर छ्यासमिस जे पनि काम गरिरहेर र पैसा कमाउने अर्को एउटा चाहिँ न्यू बिजनेसको रूपमा चाहिँ कुनै एउटा सन्तको जीवनी लेख्न चाहिँ सुहाउँदैन, हुँदैन। यो पैसा कमाउनको लागि लेखिने कुरो होइन, यो त सन्तको जीवनलाई जिउनको लागि, उसलाई चाहिँ पिउनको लागि त उसलाई साँच्चै पिउनु पर्यो, उसलाई साँच्चै जिउनु पर्यो, उसको आश्रममा जानु पर्यो, बस्नु पर्यो, सङ्गत गर्नु पर्यो। इन्टरभ्यूहरू हेरेर किताब पढेर मात्र त कहाँ लेख्न सकिन्छ र, नलेख्नुहोस् पो भने मैले उहाँलाई।
हुँदैन। त्यो पिउने चिज रहेछ कि राम रस पिबत लगी कुमारी भन्नुहुन्छ नि कवीरले।
हो नि, हो
त्यो एकपल्ट पिएपछि बल्ल त्यसको नसा, त्यहाँ त नसा खुमारी भनेको सायद नसा होला, तर नसा नै अलिकति नेगेटिभ कोनोटेसन जाला त्यो शब्दले, तर एउटा मस्ती त्यो सङ्गतले नै त्यो पिएपछि नै आउँछ।
हो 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 हो, खुमारी भन्छ अझ।
हो, त्यो एउटा मस्ती हो सायद है।
ठिक भन्नुभयो।
हजुर,
अनि विपासना जब हजुरले पहिलो विपासना चाहिँ कहाँ गर्नुभयो?
पहिलो विपासना यहाँ धर्मशृङ्गमै हो।
धर्मशृङ्गमा।
हजुर, त्यो चाहिँ 2009मा जब म आइएनजिओमा जब गर्थेँ, त्यो आइएनजिओबाट राम्रो पेमेन्ट हुन्थ्यो, स्टिल एउटा मनमा शान्ति आनन्द भन्ने कुरा त दूर दूरसम्म त्यहाँबाट भनक पाइन्थेन, किनभने हामीले सबै काम पेपर वर्क हुन्थ्यो र तर चाहिँ त्यो फिल्डमा गएर केही काम गर्ने त्यस्तो होइन कि सबै त्यो जति धेरै पैसा आउँछ र त्यसलाई चाहिँ फरक शीर्षक बनाएर चाहिँ त्यो उपभोग गरिन्छ होइन, त्यसले चाहिँ तपाईँको आत्मा झन् फुक्ने मौका पाउँदैन, विस्तार हुने मौका पाउँदैन
हजुर। बिल्कुल। मैले जुन चिजबाट जीवनयापन गरिरहेको छु त्यो सम्यक छैन भन्ने फिल हुन्छ।
भन्ने फिल भयो, भन्ने फिल हुन्छ,
त्यो कुरा विपश्यनापछि त अझ झन् गहन भयो होला।
गहन भयो पक्कै पनि। र त्यही मुमेन्टमा त्यो सङ्गत पनि त्यही अनुसार चाहिँ बेसरी कमाउने र बेसरी खर्च गर्नेहरूको होइन भएको थियो। त्यो सङ्गतबाट छुट्न पनि मलाई केही समय लाग्यो। जब विपश्यना आएँ त्यसपछि बल्ल त्यो छुट्ने मौका पाएँ। खासमा
पैसा कमाएका धेरै मान्छेलाई त म चिन्दिनँ। एक दुईजना चाहिँ, एकजना अरबपति जो नेपालको ओशो शिष्य हुनुहुन्छ, उहाँ अरबपतिको अन्तर्वार्ता गर्ने क्रममा उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने पैसा केही पनि होइन भन्नेहरू तिनीहरू हुन् जसले पैसा कमाउन सकेनन्। पैसा कमाएर हेर पैसामा सुख छ वास्तवमा। र अस्ति भर्खर एउटा दुबईमा भारतबाट गएर अर्ब खर्बपति भएका एकजना बिजनेसम्यानले त्यस्तै भन्दै हुनुहुन्थ्यो कि पैसामा आनन्द छैन भनेर मान्छेले भन्छन्, खुसी छैन भन्छन्, त्यो चाहिँ पैसा नभएकाहरूले नै भन्ने हो। पैसामा आनन्द छ, खुसी छ, सन्तुष्टि छ, सबै छ र पैसाले खुसी किन्न सकिँदैन भन्छन्, तर त्यस्तो पनि होइन, खुसी किन्न सकिन्छ भनेर उहाँ बडा सन्तुष्टि साथ भनिरहनु भएको थियो। यसमा केही भन्न चाहनुहुन्छ? हजुरको यो जुन थोरै कुरा भइरहँदा मलाई यत्तिकै प्रसङ्गवश सोध्न मन लाग्यो।
त्यसमा मेरो के छ भने यदि तपाईँ ध्यानी हो भने पैसाले नै साँच्चै सुख दिन्छ कि त्यसलाई कसरी सदुपयोग गर्ने भने तपाईँलाई थाहा हुन्छ है। यदि तपाईँ ध्यानी होइन भने त्यो पैसाले झन् धेरै तनावतिर डेफिनेटली लग्छन् हेर्नु है। त्यो कवीरले भन्नुहुन्छ के, जब नाउमा डुङ्गामा पानी बढ्यो र घरमा धन बढ्यो भने एउटै उपाय के हो भने त्यसलाई चाहिँ दान देऊ अथवा फ्याँके बाहिर घरमा बाहिरबाट निकालेर त्यसलाई उपयोग गर है। त्यो उपयोग गर्ने तरिका चाहिँ त्यो साधकलाई मात्रै थाहा हुन्छ। अदरवाइज चाहिँ त्यो मनको नेचर कस्तो हुन्छ भने I need more, I need more more भन्ने कुरा त्यो कहिले पनि सकिँदैन। मन तपाईँलाई एउटा सानो स्टोरी भनौँ म है, कुनै धेरै पुरानो कुरा हो।
प्लिज।
एकजना राजाले एउटा चाहिँ राजाको दरबारमा एकजना सन्त आएछन्, साधु। उनले चाहिँ एउटा बाउल लिएर आएका थिए र
कचौरा।
कचौरा है, त्यो कचौरा लिएर आएपछि द्वारपालहरूलाई ल म राजालाई भेट्नु छ भनेर भने तिनले। अनि द्वारपालहरूले तिमीलाई के चाहिएको भने मलाई भिक्षा चाहिएको, अरू के भने हामी दिइहाल्छौँ तिमीलाई भिक्षा भने। तिमीहरू त यहाँ खानु बसेका हो, तिमीहरू पनि एउटा जागिरदार हो होइन, तिमीहरूसँग माग्दिनँ म त जो दाता हो उसँगै माग्ने हो, जो चाहिँ मालिक हो उसँग माग्ने हो, उसले दिन्छ भने ठिक छ, अदरवाइज मैले केही लिन्न भने। तर राजालाई खबर पुऱ्याएपछि राजा आफै आए। ए त्यसपछि तिम्रो के माग्छ भनेको मलाई बाउलभरि केही खानेकुराहरू दिनुहोस्, केही दिनुहोस् भनेपछि अनि त्यसपछि राजाले आफ्नो भारदारहरूलाई ल यो बाउललाई के केले भरिन्छ सबै ल्याएर भरिसम्म गरिदेऊ भनेर हराए। र ती सबै भारदारहरूले खानेकुराहरू प्रशस्त चिजहरू ल्याएर राख्थे, तर जति राखे पनि त्यो पिँधमा मात्रै पस्यो। अनि राजाले हिरा मोतीहरू धन दौलतहरू सबै ल्याएर राख्न त्यसलाई चमत्कार, त्यो अचम्मको रहेछ बाउल, जति हाले पनि त्यो भुइँ यस्तो पिँधमा मात्रै बस्यो, माथि भरिएन। उसले त राजाले त म भरेर दिन्छु भनिसकेका थिए। त्यसपछि राजा त आश्चर्यचकित भयो, के चमत्कार भयो, एउटा बाउल चाहिँ भर्न सकिँदैन, यो कस्तो खालको बाउल हो त्यो, what is यो त म्याजिक, जादु हो कि अथवा के हो, तपाईँले कुन चमत्कार गर्नुभयो, तपाईँ को हुनुहुन्छ भनेर राजाले ती साधुलाई सोधे। महाराज यो केही म कुनै साधु पनि होइन, के अरे यो चमत्कार पनि होइन, यो जादु पनि होइन, केवल यो बाउलको नेचर के हो, यो कचौराको नेचर चाहिँ, यो कचौरा चाहिँ it is made from human mind, योले मान्छेको खप्परले बनेको हो।
हजुर।
र मान्छेको खप्परको नेचर त्यस्तो छ कि जति हाल्यो त्यहाँ त्यो थोरै नै हुन्छ, झन् बढी चाहिन्छ त्यसलाई। यो कुरा तपाईँले मनन गर्नुहोला र तपाईँले चाहिँ आफ्नो राजपाटलाई बढाउने भन्दा त्यसलाई चाहिँ विस्तार गर्ने कुरामा आफ्ना भारदारहरू, आफ्ना के अरे आफ्ना प्रजाहरू अथवा जनताहरूलाई को कल्याण गर्ने कुरा महत्त्वपूर्ण हो। यसलाई धन दौलत मात्रै बढाउने कुरा महत्त्वपूर्ण होइन, किनभने त्यसको त अन्त नै छैन भन्ने ज्ञान होला भनेर मैले यो लिएर आएको महाराज भनेर उसले त्यो शिक्षा दिएको है। हो त्यस्तै हो,
यो मैले यो कुरा सुनिरहँदा बिजनेसम्यानहरूलाई हेर्दाखेरि पनि त्यस्तो देखिन्छ नि, उनीहरूले कमाएर थुपारेको खासै देखिँदैन, उनीहरूले इन्भेस्ट गरिरहेका हुन्छन् नि, र जागिर पनि सृजना गरिरहेका हुन्छन्, जब्सहरू सृजना गरिरहेका हुन्छन्।
एक्ज्याक्टली।
र चाहिँ अब हामी जो चाहिँ सामान्य रूपमा वैश्य विद्या नजान्नेहरू चाहिँ कमाउने र कमाएको धन जति एउटा घर बनाउने, घरमै सबै लगानी गर्ने, त्यसपछि फेरि खाली भएर बस्ने गरेको देखिन्छ नि आम रूपमा नेपाली समाजमा। प्रायः जो विदेश गएर आउने कमाउने जो पनि हुनुहुन्छ, जसले वैश्यहरूको जुन व्यापारको विद्या नजानेकाहरूले र उनी वैश्यहरूको कुरा चाहिँ देख्दाखेरि चाहिँ हजुरले भने जस्तै विस्तार गरेको देखिन्छ है। उनीहरूले चाहिँ विभिन्न बिजनेसहरूमा इन्भेस्ट गरेको, नयाँ नयाँ बिजनेस गरेको।
हजुर,
त्यति भइरहँदाखेरि पनि कि आखिर जति बिजनेसमा इन्भेस्ट गरे पनि पैसा आम्दानी भइरहेको हुन्छ, पैसा उहाँहरूको चाहिँ त्यो ग्रोथ भइरहेको हुन्छ। र के लाग्छ भने एउटा सामान्य मान्छेलाई बाँच्नलाई त 2-4 करोड रुपियाँ या 2-4 लाख रुपियाँ, एउटा सानो घर, खेतबारी, अलिकति सब्जी उब्जाउने खेतबारी छ भने त वास्तवमा त जीवन त चलिहाल्छ नि। 2-4 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स यदि छ उसँग र चाहिँ दुख बिमारी हुँदाखेरि उपचार गर्ने औषधि गर्ने पैसा छ र उसले चाहिँ अर्ग्यानिक उत्पादन गर्न सक्छ भने त त्यहाँभन्दा धेरै त चाहिने त होइन मान्छेलाई।
होइन।
अनि यहाँ चाहिँ बल्ल प्रश्न उठ्छ कि चाहिँ सन्तुष्टिको लेभल कहाँसम्म हो? सबै संसारको सबैभन्दा ठुलो बिजनेसम्यान बनेर सबै एकुमुलेट गरेर मैले नै कमाउनु पर्ने हो या म सन्तुष्ट भएर, म सन्तोषी भएर थोरैमा पनि उपार्जन खुसी भएर बस्ने हो भन्ने कुरा चाहिँ।
अब यो के पनि रहेछ भने सुभाषजी, मुन्डे मुन्डे यथा बुद्धि कुण्डे कुण्डे तथा पय भन्छ के संस्कृतमा है। जसरी कुवा कुवाको पानी फरक हुन्छ, त्यसरी मुन्डा भनेको टाउको होइन, हरेक टाउकाको विचार फरक हुन्छ। यो त यो संसारको प्रकृति नै के हो भने भेराइटी, विविधता नै यो संसारको एउटा नेचर हो है। हामी सबैमा फरक फरक एउटा स्वभाव दिएको छ, आएको छ भनौँ न होइन। र त्यो स्वभावले गर्दा हरेक मान्छेलाई एउटै शिक्षा तिमीले सन्तोष मान भनेर एउटै शिक्षा दिन सकिएला जस्तो मलाई लाग्दैन, किनभने विविधता नै यसको सौन्दर्य पनि हो कि सायद।
त्यही त नि।
र यदि आवश्यकताभन्दा बढी मास गर्न, पायल गर्न थाल्यो, बटुल्न थाल्यो भने अनि के हुने रहेछ भने त हामीले तत्कालै अहिले देखिराखेकै छौँ होइन। मान्छेहरूको घरमा पैसा जले अब उनीहरूलाई चाहिँ अभियोग लाग्दैछ, उनीहरूले कति चुटाइ खाए, हामीले सबै देख्यौँ नि है। त्यसले त अन्तत पुऱ्याउने त त्यही होला होइन।
ठिक। अब बल्ल हामी चाहिँ हजुरको त्यो विषयतिर बल्ल प्रवेश गर्दैछौँ, यो सबै जग बनाउँदै।
हजुर
बुद्धले संसार दुःख हो भन्नुभयो होइन, संसारमा दुःख छ भन्नुभयो।
हजुर
अनि संसारमा दुःख छ र त्यो पहिलो लाइनमा नै घोतिँदाखेरि के जबसम्म हात पाउ खुट्टा सबल छन्, परिवारमा सबै सुख समृद्धि छ, शरीरमा रोग व्याधि छैन, तबसम्म त दुःख छ र भन्छ मान्छेले, प्रश्न उठाउँछ नै। तर जब अलिकति थोरै चाहिँ टेम्परेचर हाई र लो भयो भने, थोरै रक्तको चाप अलिकति माथि र तल भइदियो भने तत्कालै शरीर उत्तिखेरै बङ्गलङ्गै पल्टिन सक्ने अवस्थामा पनि हुँदो रहेछ। त्यति बेला चाहिँ दुःख चाहिँ महसुस हुन्छ मान्छेलाई। बुद्धले यो अप्रोच चाहिँ किन युज गर्नुभएको होला? म दुःखलाई नै उहाँले पहिलो शीर्षक टपिक या फिलोसफी या थियरम बनाएरै त्यहाँबाट अगाडि बढ्नुभयो भने हजुरले बुद्धलाई पिउनु भएको छ, जिउनु भएको छ, त्यहीँबाट सुरु गर्न त।
एकदमै सुन्दर र महत्त्वपूर्ण प्रश्न हो यो, किनभने बुद्धले त्यही कारणले नै यो महत्त्वपूर्ण भएर यसलाई पहिलो नम्बरमा राख्नुभएको दुःख आर्य सत्य भनेर है।
हो हो।
बुद्धको त्यस पछाडिको आशय के थियो भन्ने कुरामा मैले कसरी बुझेको छु भने जुन मोमेन्टमा तपाईँ संवेदनशील हुनुहुन्छ नि, अन्तर्मुखी हुनुहुन्छ नि, आफूलाई र जगतलाई जस्ताको तस्तै देख्न एउटा झलक तपाईँलाई मिल्न थाल्छ नि, त्यसपछि संसारको नेचर के हो त भन्ने कुरा त्यो आँखा अगाडि छर्लङ्ग देखिन्छ। तर यो कस्तो चिज हो भने नि सुभाषजी, एउटा सानो परालको त्यहाँनिर यहाँ राखौँ, औँला या हातलाई केही फरक पर्छ?
पर्दैन।
सानो मसिनो केही पनि फरक, तर त्यही आँखामा राखौँ त अहिले नै पिरो भएर आँसु आएर रातो भएर तपाईँ चाहिँ के गरौँ कसो गरौँ भन्ने स्थितिमा पुग्नुहुन्छ नि होइन।
बर्बाद। हो,
हो त्यसै गरी जब संवेदनशील हुनुहुन्छ भने त्यो जीवन दुःख हो कि सुख हो कि त्यसलाई चाहिँ थोरै कुराले पनि तपाईँलाई प्रभावित गर्छ है। तपाईँको संवेदनामा ठेला परेको छ भने है, तपाईँलाई कसैले बेसरी पिटोस् तपाईँलाई त्यसले अर्थ राख्दैन कि है।
अर्थ राख्दैन।
बुद्ध चाहिँ अत्यन्त संवेदनशील हुनुहुन्थ्यो। बुद्धले कथाहरू त तपाईँले सुन्नुभएकै होला। एउटा सानै बालकालमा त्यो एउटा हाँसलाई देवदत्तले मारेर गिराएका थिए र बुद्धले बचाउन खोज्नुभएको थियो।
हो हो।
बुद्धलाई त्यो हाँसको पीडा आफ्नै पीडा हो भन्ने फिल भयो र त्यसलाई जीवन दिनुमा उहाँले सबथोक लगाउनु भयो है। झगडा गर्न परे पनि जे गरे पनि यसलाई चाहिँ जीवन दिनुपर्छ, त्यसलाई बचाउनुपर्छ, त्यसलाई औषधि गर्नुपर्छ भन्नेतिर जानुभयो। तर त्यही देवदत्तलाई त्यसलाई चाहिँ मार्ने कुरामा स्वाद थियो है। अब त्यो संवेदनशीलहरूको कुरा हो यो साधना अथवा यो के अरे जुन अभ्यास भनौँ होइन, अथवा चाहिँ जुन के अरे बुद्धले जुन बुद्धको बाटो भनौँ न, बोधि पथ भनौँ है, त्यो चाहिँ उहाँले किन रोज्नुभयो भने उहाँ संवेदनशील हुनुहुन्थ्यो। उहाँले सबै प्राणीमा आफू नै देख्नुहुन्थ्यो, आफूमा सबै प्राणीहरू देख्नुहुन्थ्यो र त्यो संवेदना हुँदा चाहिँ हामीले बुझ्न गाह्रो हुँदैन कि यो जीवन दुःखै दुःख भनेर। बुद्धले के भन्नुहुन्छ भने सब्बो पकम्पितो लोको सब्बो लोको पकम्पितो भन्नुहुन्छ क्या है। त्यो बुद्धले के भन्नुभयो भने साँच्चै गहिरिएर हेऱ्यो भने सबैतिर एउटा जलिरहेको छ, यो एउटा चाहिँ बलिरहेछ आगो।
आगो बलिरहेको छ।
हामीले त्यहाँ कहिलेकाहीँ मात्रै देख्छौँ जस्ता ठुला घटनाहरू होइन।
देख्छौँ। हो, वास्तवमा दन्किरहेछ सबैतिर।
खासमा भन्ने हो भने हो संवेदनशील भएर हेर्ने हो भने सबैतिर दन्किरहेको छ। र बुद्धले भनेको त्यो दुःखको वास्तविक परिभाषा चाहिँ वास्तविकतालाई बुझ्न कसरी बुझ्नुपर्छ भने तपाईँलाई चाहिँ केही चोट लाग्यो अथवा तपाईँले खान पाउनु भएन त्यो लेभलको दुःख मात्रै होइन कि मुभमेन्ट टु मुभमेन्ट तपाईँले आफैलाई के अरे अवलोकन गर्नुहोस्।
वन्डरफुल।
के अरे तपाईँ एकदमै ह्याप्पी एकदम गदगद भएर होइन, एकदमै एउटा पिकमा त्यो एउटा सेलिब्रेटीबाट फेस्टिभ मुडमा प्लेफुल मुडमा कति समय रहनुहुन्छ र त्यो बाँकी समय त सबै तपाईँ चाहिँ एक प्रकारले स्याड भएर तपाईँको अनुहार चाहिँ मोबाइल हेरिरहेको बेलामा तपाईँको अनुहार कसरी खिचोस् त?
Oh,
We are not celebrating, we are not, we are totally lost है।
we are lost.
हाम्रो जीवन चाहिँ के भनिन्छ भने एउटा थ्राइभ भन्छ क्या। We are not living, we should be thriving, but we are not even living, we are creeping, crawling.
Oh.
हामी चाहिँ घिस्रिरहेका छौँ है।
Oh.
हामीहरू त उडान भर्नु पर्थ्यो, एउटा मस्तीको एउटा उमङ्गको आनन्दको उडान भर्नु पर्थ्यो। यो देवतुल्य चेतना हामीले प्राप्त गरेका छौँ र त्यो देवतुल्य चेतनालाई हामीले भुइँमा घसारिरहेको स्थिति छ। हामीले उडान भर्न सक्थ्यौँ, है। हामी जति खुसी हुनुपर्ने हो त्यति छौँ त? डेफिनेटली छैन नि होइन। र खुसी छैनौँ भने, ह्याप्पी गदगद छैनौँ भने हामी we are sad है। बुद्धले के अरे मान्छेले यसरी आफू लस्ट भएको कुरा उहाँ बुद्धले गहिरो गरी देख्नुभएको थियो र त्यसलाई चाहिँ त्यही कारणले उहाँले चाहिँ संसार अथवा जीवन दुःख हो भनेर भन्नुभएको। तर त्यसको सुन्दर पक्ष कहाँनिर छ भने the moment you know suffering you overcome suffering. सुन्दर कुरा है। जुन क्षणमा तपाईँले यो दुःख हो भनेर यो दुःख हो भन्ने प्रज्ञा जगाउनुहुन्छ नि है, त्यो प्रज्ञा जगाउन सक्यो भने दुःखबाट दुखित हुन सक्नुहुन्छ तपाईँले त्यसलाई प्रज्ञा जगाउन पनि सक्नुहुन्छ।
दुःख छ, दुःख हो भन्ने थाहा पाउने बित्तिकै
त्यो प्रज्ञा जगाउने अथवा दुखी हुने it is up to us होइन। र मोस्टली हामीहरूले राग द्वेष जगाउँछौँ, दुःख हुँदाखेरि द्वेष जगाउँछौँ है, अथवा त्यसलाई कसरी एभोइड गर्ने होला भन्नेतिर मात्रै जान्छ हाम्रो। तर त्यसलाई प्रज्ञा जगाएर it is the nature of life of whole universe, प्रकृतिको नेचर नै त्यही हो बुद्धले भन्नुहुन्छ कि अनित्य दुःख र अनात्मा, everything is changing, everything is suffering and there is no one who suffers. यो संसारको नेचर वास्तवमा गहिरिएर हेर्नु भने बुद्धले त्यो हो भनेर त्यसलाई चाहिँ यथाभूत दर्शन भनिन्छ, त्रिलक्षण पनि भनिन्छ है। हो त्यो देख्न थालेपछि चाहिँ फेरि त्यो यो ओभरकम सफरिङ, दुःखबाट हामी माथि पनि उठ्छौँ
थाहा पाउने बित्तिकै।
थाहा पाउने बित्तिकै। तर त्यसलाई जस्ताको तस्तै बुझ्न चाहिँ पर्यो, यथाभूत जस्ताको तस्तै दर्शन देख्नु पर्यो। त्यो भनेको त्यो फेरि बुद्धका अनुसार यो श्रुतमय, तपाईँले सुन्नुभयो मैले जाने नि त भन्न अलिक मिल्दैन, त्यो श्रुतमय प्रज्ञा भयो। त्यसलाई चिन्तनमय प्रज्ञा अलिकति माथिल्लो लेभलमा तपाईँले चाहिँ त्यसलाई मोमेन्ट टु मोमेन्ट आफू आफ्नो उसमा त्यसलाई चाहिँ एनालिसिस गर्नु पऱ्यो, धर्म विचय भन्छ त्यसलाई है। एनालिसिस गर्दा गर्दै त्यतिले मात्रै नपुगेर त्यसलाई चाहिँ लिभ नै गर्नु पऱ्यो, बाँच्नै पऱ्यो। भाव श्रुतमय प्रज्ञा, चिन्तनमय र भावनामय प्रज्ञा, भावनामय प्रज्ञाको लेभलमा हामी पुग्यौँ भने अनि बल्ल त्यो दुःख हामीले बुझ्छौँ। सुनेर बुझेको कुराले मात्रै हामीलाई दुःख मुक्ति हुँदैन,
सुनेर हुँदैन, भावनामय हुनु पर्यो, भावित हुनु पर्यो, त्यो कुराले टच हुनु पर्यो, छुनु पर्यो।
हुँदैन। हो, भावनामय हुनु पर्यो, छुनु पर्यो, त्यो अनुभूतिको स्तरमा जान्नु पर्यो त्यसलाई है।
हजुरले अगाडि एउटा टेक्निकल वर्ड युज गर्नुभएको थियो नि, के गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो अरे अलिकति अगाडि एउटा चाहिँ टेक्निकल वर्ड बडा मिठो युज होइन, यथाभूत, यथाभूत, जस्तो छ त्यस्तै गरेर दर्शन गर्नु पर्यो होइन।
त्रिलक्षण, यथाभूत दर्शन, हजुर भूत, त्यस्तै गरेर हो, हो
त्यसलाई सम्यक दृष्टि पनि भन्न सकियो।
सम्यक दृष्टि भन्न सक्यो।
प्लिज पानी ल्याउनुहोस्। सम्यक दृष्टि, यसलाई थोरै चाहिँ अलिकति चाहिँ बुझौँ है त। मेरो हात काट्यो होइन, हातबाट रगत बग्यो, रगत बगिरहँदाखेरि दुखिरहेको छ होइन। अब मैले त्यसमा मलमपट्टि गर्नुपर्छ, त्यसलाई रगतलाई बचाउनु रोक्नुपर्छ, त्यो चाहिँ मैले त्यसपछि गर्नुपर्ने क्रिया हो। तर अब त्यसमा चाहिँ मैले दुखी हुने, दुख्दाखेरि त दुख्न त दुख्ने भयो, त्यो पीडाले दुख्ने त भयो मलाई। अब त्यसलाई मैले कसरी यथाभूत रूपमा दर्शन गर्ने?
अब यहाँनिर के छ भने
अब यहाँ मैले यो पनि भन्न सक्थेँ कि कति अनलकी रहेछु म, मलाई नै काट्नु परेको, अरूलाई नकाटेर मै दुखी रहेछु, मै अभागी रहेछु भनेर मैले कोस्न पनि सक्ने भएँ होइन। म कति अभागी भन्न सक्ने नि भएँ होइन, रुँदै बस्न सक्ने नि भएँ। अब यहाँ यथाभूत चाहियो होइन।
हो यता यहाँनिर हामीले त्यसलाई दुई एङ्गलबाट डिल गर्ने हो है त्यसलाई। एउटा कुरा त I should have been more mindful, म चाहिँ होसपूर्ण हुनुपर्थ्यो, मैले गरेकै गल्ती हो र नेक्स्ट टाइम चाहिँ I will not commit this mistake, mindless भएर भएको नि त यस्तो होइन, बेहोसीमा भएको, होसपूर्ण भएको यस्तो हुन्थेन भनेर आफूले एउटा लेसन लिनु पर्यो है।
बेहोसीमा भयो।
र दोस्रो के भनेदेखि accept that as it is होइन। र कस्तो हुन्छ भने नि, the desire to avoid pain is more painful than the actual pain
ओहो।
है। तपाईँले त्यो यो नदुखे हुन्थ्यो, यो चाहिँ रगत नबगे हुन्थ्यो, भगवान् मलाई के यो भनेर तपाईँले त्यसलाई त्यो पेनलाई, त्यो दुःखलाई, त्यो एउटा पीडालाई अभोइड गर्न जुन चाहने तपाईँको इच्छा हुन्छ नि, हो त्यो इच्छा चाहिँ मोर पेनफुल हुन्छ कि त्यो एक्चुअल पेनभन्दा।
त्यसलाई एकछिन साक्षी भएर हेर्ने भने त्यो पेन यो शरीरलाई भएको हो है। सुख र दुःख मनका लोकहरू हुन् के एक्चुअली है। भैँसीलाई अलिकति काट्यो भने उहाँ उहाँ रोएर बस्छ त, दुःखी भएर बस्छ, उसको अनुहारमा केही फरक आउँछ? आउँदैन।
तर कराउनु त कराउँछ बिचरा, दुख्यो पीडा त उसले चाहिँ व्यक्त गर्ला।
अनि त्यो पीडा, त्यो मैले अघि भने नि the desire to avoid के, त्यसलाई त्यो पीडालाई अभोइड गर्ने त्यो अर्को खालको पेन हामीले आफै क्रिएट गर्छौँ कि, त्यो हो बल्ल सफरिङ। नभए त सामान्य पेनलाई हामीले फरक पार्दैन, फेरि it hills it self है in a couple of days.
मैले त्यो भन्दिनँ भन्दिनँ भन्दा पनि मलाई भन्नुपर्ने भयो। हिजो अस्ति मात्रै मेरो एउटा त्यो एक्सपिरियन्स भएको छ। म हस्पिटलमा थिएँ, मेरो श्रीमतीलाई लिएर गएको थिएँ, डायग्नोसिस भइरहेको छ, म एकदमै तनावमा थिएँ, के हुन्छ होला के हुन्छ होला भन्नेमा त्यो एकदम कता कता मुटु पनि ढुकढुक गरिरहेको थियो, एक किसिमले चाहिँ सास बढिरहेको थियो, के हुन्छ होला के हुन्छ होला, के हुने हो, बर्बाद हुने हो कि भन्ने एकदमै डर थियो। त्यो डरको बिचमा यति धेरै चाहिँ त्यो प्रेसर बढेर गयो कि त्यो त्यसपछि अनि हजुरले भनेको कुरा मैले चाहिँ अचानक मलाई त्यो कुरा त्यो आफूले आफूलाई प्रश्न गरेर आफूले आफूलाई सम्हाल्नतिर लागेँ म कि सुभाष अहिले तेरो चाहिँ मुटुको धड्कन बढिरहेको छ, अहिले त बढी ओभर कन्सियस भइरहेको छस् होइन, यो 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 कुरालाई पुनः पुनः ओभर थिङ्किङ गरिरहेको छस्, यो चाहिँ गर्नु पर्दैन है, यो जे छ यो छ, जे हो त्यही हो, त तेरो अहिले यस्तो भइरहेको छ, यस शरीरमा यस्तो भइरहेको छ भनेर भन्न अचानक मलाई त्यो आयो। त्यो भन्ने बित्तिकै अचानक त्यो चिज जुन लेभलको म एकदम त्यो सफोकेसनमा थिएँ नि, त्यो के गरौँ के गरौँ भन्ने सफोकेसन धेरै हदसम्म घटेर गयो। अब जे हुनुपर्ने त्यो रिपोर्टमा आउने कुरा त आउँथ्यो नै होइन, जे हुने वाला थियो हुन्थ्यो होला, तर मलाई त्यो मैले आफूले आफूलाई त आत्तिरहेको छस् भनेर म अहिले आत्तिरहेको छु, तर यो आत्तिने चिज अथवा म आत्मा हुँ, म यो आत्तिने चिज होइन, म फरक हुँ यो सफरिङबाट भन्ने खालको एउटा डिफ्रेन्सिएसन गर्ने प्रयास गरेँ। म यो कुनै साधनाको रूपमा होइन, यत्तिकै जस्ट माइन्डमा आयो। त्यो गर्दा गर्दै नै म धेरै रिलिफ भएँ। हजुरले भनेको कुरा कता कता यही होइन, सफरिङ आफ्नो ठाउँमा, दुःख आफ्नो ठाउँमा छ, तर दुःखको कारणले ओभर थिङ्किङ गरेर या
त्यसलाई अभोइड गर्ने त
एभोइड गर्ने एक्स्ट्रा टेन्सनले गर्दा झन् एक्स्ट्रा अझै बढी ताप बढेर गयो।
बढ्यो बढ्ने हो, त्यही त
त्यसले गर्दा त्यो एक्स्ट्रा ताप चाहिँ दिन जरुरी छैन।
छैन।
दुःख जे छ सो त छँदै, सो त छँदैछ। अब त्यसलाई यथाभूत, यहाँ चाहिँ यथाभूत चाहियो, यथाभूत दर्शन गर्नु पर्यो त्यसलाई।
हजुर हजुर हजुर
मलाई अहिले चाहिँ गाह्रो भइरहेको छ, म अहिले ओभर कन्सियस भइरहेको छु, म अहिले चिन्तित भइरहेको छु, तर यो अब यसमा चाहिँ मैले चाहिँ यो चिन्तित हुन जरुरी छैन, जे छ यो त छँदैछ, एभोइड गर्न सकिने, जे गर्न सकिन्छ प्रयास गर्ने हो, तर ओभर कन्सियस भएर के भन्ने त्यसलाई।
छैन, छ सके गर्ने हो। त्यसलाई चाहिँ त्यसलाई अनावश्यक रूपले विस्तार गर्न भएन। त्यो पीडालाई आफैले आफ्नो विचारले विस्तार गरेर एउटा त्यसको साइज झन् बडो ठुलो बनाउँछौँ नि, त्यो हाम्रो that is a wrong habit. हामी सबै त्यो ह्याबिटबाट पीडित छौँ। त्यो बुद्धले सजेस्ट गर्ने के भनेदेखि just see things as it is है, यथाभूत। त्यो गर्दा बित्तिकै साँच्चै भन्ने हो भने त्यसमा त यदि अभ्यस्त हुने हो भने, त्यसबाट प्रज्ञा जगाउने कुरामा अभ्यस्त हुने हो भने तत्क्षण हामीले त्यसलाई चाहिँ एउटा लेसनको रूपमा लिन सक्छौँ, त्यसबाट मोर बेनिफिटेड हुन सक्छौँ कि। त्यो एउटा सानो उदाहरण सुनाउँछु तपाईँलाई है।
त्यही त यथाभूतमा अझै जान, अझै गहिरिनु पर्छ भन्ने मलाई लाग्यो, किनभने यथाभूत मात्रै हामीले चाहिँ दर्शन गर्न सक्ने अवस्था सृजना गऱ्यौँ भने हाम्रो जीवनमा धेरै नै सहज हुन्छ जस्तो लाग्यो मलाई।
हो, कस्तो बुद्ध कहीँ हिँडिरहनु भएको थियो, अनि बुद्धको काँधमा यता यो त दाहिने काँधमा एउटा झिङ्गा बस्यो है।
दाहिने काँधमा।
बुद्धले यसरी धपाउनु भयो, त्यसपछि अगाडि हिँड्नुभयो, अनि त्यसपछि पछाडिबाट अरू भिक्षुहरू आइरहेको थिए। बुद्धले त निरन्तर यस्तो गरिरहनु भएको थियो कि, यस्तो गरिरहनु भएको थियो है। अनि आनन्द भन्तेले सोध्नुभयो, भगवान् हजुरले के गर्नुभएको, झिङ्गा त अघि नै उडेर गइसक्यो त। अनि बुद्धको एन्सर के थियो भने, हो भन्थे, के अरे भन्थे, हो आनन्द मलाई थाहा छ झिङ्गा उडेर गइसक्यो, तर मैले सुरुमा चाहिँ त्यसलाई बेहोसीमा धपाएँ, अब मैले होसपूर्ण रूपले त्यसलाई धपाउने प्रयत्न गर्दैछु, अब नेक्स्ट टाइम झिङ्गा बस्दा कसरी त्यसलाई होसपूर्ण रूपले धपाउने त?
म यो सानो उदाहरण हो, तर यसले के बताउँछ भन्दाखेरि मुभमेन्ट टु मुभमेन्ट हामीले जे गर्छौँ त्यसमा हामी होसपूर्ण तवरले गर्न हामीलाई चाहिँ अभ्यस्त बनाउने कुरा बाहेक अरू केही पनि होइन है।
र यो उदाहरणले अर्को के पनि भन्यो भने बुद्ध जस्तो अवस्थाको व्यक्तित्वलाई पनि कहिलेकाहीँ चाहिँ होस चाहिँ नरहने अवस्था आउँदो रहेछ।
समेत
त्यसले गर्दा निरन्तर साधना चाहिँ गरिरहनु पर्यो।
त्यो त्यो
मतलब बुद्धले सुरुमा त झ्याप्प त होस रहेन, तर होस रहेन है भन्ने होस फेरि तुरन्तै आइहाल्यो, त्यसपछि फेरि होसपूर्ण रूपमा गरेर आफूलाई सम्हाल्नुभयो।
एक्ज्याक्टली। त्यो बुद्ध नै भएपछि पनि ध्यान शून्यागारमा गएर ध्यान बस्नुहुन्थ्यो। त्यसो भए त उहाँलाई ध्यान बस्नु नपर्ने नि होइन।
Exactly exactly.
त्यसलाई ग्लोरिफाई गरेर देवत्वकरण गर्नेहरू बुद्ध इभन के अरे जन्मनुभन्दा पहिल्यै बुद्ध नै हुनुहुन्थ्यो, त्यो एउटा लीला मात्रै हो भन्नेहरू पनि छन् होइन। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ he is a human being, human बिइङकै लेभलबाट त्योसम्म बुद्धत्वसम्म पुग्नुभयो। त्यो बुद्धत्वमा पनि हामी चाहिँ अभ्यासबाट विरत हुनुपर्छ भन्ने होइन, अभ्यास चाहिँ निरन्तरता, अभ्यासमा अभ्यस्त हुनुहुन्छ क्या। अभ्यास हामीले चाहिँ प्रयत्न गरेर अभ्यास गर्छौँ होला, उहाँ चाहिँ त्यो अभ्यासमा चाहिँ हेबिचुएटेड हुनुहुन्छ। त्यो ब्युटिफुल पक्ष हो, त्यो स्वतस्फूर्त रूपले आउँछ उहाँमा। हामी प्रयत्नले आउला, अब म ध्यान बस्नुपर्छ भन्ने चिज, हामीलाई कम्प्यासन चाहिँ ओहो त्यहाँ केही भएर छ भनेर सुरुमा त व्यवस्था गरेर हिँड्ने हुन्छ, ओहो केही कल्याण गरौँ तिनीहरूको भनेर नेक्स्ट सेकेन्ड थटको रूपमा आउला हामीमा कम्प्यासन। बुद्धको फर्स्ट थटको रूपमा आउँछ, सबभन्दा पहिले मद्दत गर्नुपर्छ भन्ने कुरा आउँछ उहाँको, फरक थियो। हजुर।
यो आजको मोडर्न समाजमा त कम्प्यासन गर्न पनि कस्तो गाह्रो भने, म अहिले स्कुटीमा हिँड्छु अनि बाटोमा कहिलेकाहीँ मान्छेलाई देखेर चाहिँ अलिक परसम्म लगिदिन्छु नि त भनेर रोकेर चाहिँ बस्नु न म लगिदिन्छु भन्दा झन् रिसाएर हेर्ने या डराउने या चाहिँ कराउने त्यस्तो पो मैले देखेँ त। अहिले त कस्तो सहरमा अब त्यो बिचरा मान्छेको डर यति धेरै त्यो भइसक्यो कि पैसा तिरेर पठाओ गरेर बोलाएको छ भने ऊ ढुक्कसँग बस्छ, तर फ्रीमा कसैले अफर गर्दा पनि डराउँदो रहेछ। मेरो आफ्नो एकदम व्यक्तिगत अनुभव। करुणा देखाउन पनि गाह्रो छ अहिले त।
तर सबै ठाउँमा त्यस्तो नहोला।
त्यही भएर हजुर मैले वृद्ध वृद्धाहरूलाई चाहिँ बस्नुहोस् बुवा भन्दा उहाँहरूले चाहिँ सहज रूपमा चाहिँ स्वीकार गर्नुहुन्छ, युवाहरू डराउनुहुन्छ, अझ युवातिर त झन् डराउनुहुन्छ। यो चाहिँ समाज साह्रै विशृङ्खल भएको कारणले होला।
होला।
हजुरले विपश्यना ध्यानमा चाहिँ पिएचडी नै गर्नुभयो, मतलब पिएचडी गर्न चाहिँ कुन पाटोलाई पिएचडी गर्नुभयो?
हजुर,
हजुरको शीर्षक के थियो, टपिक?
मेरो रिसर्चको शीर्षक थियो Vipassana meditation for social peace building, सामाजिक शान्तिका लागि विपश्यना ध्यान।
यो ध्यानले चाहिँ कसरी सामाजिक शान्ति लिएर आउन सक्छ या लिएर आइरहेको छ भनेर कुनै एउटा टेक्स्ट किताबलाई पनि लिनु पर्यो।
सामान्यतया हामीले के देखिरहेका छौँ भने ध्यान भनेको व्यक्तिगत अभ्यास हो, व्यक्तिमा सीमित चिज हो भनेर बुझिन्छ नि। खासमा बुद्धले यो समाजमै शान्ति विस्तार गर्ने प्रयत्नले यसलाई चाहिँ डेभलप गर्नुभएको देखिन्छ है। बुद्धकै जीवनबाट पनि त्यो देखिन्छ। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने 60जना अरहत भिक्षुहरू तयार भएपछि तिमीहरू फरक फरक दिशामा गएर सबैलाई के अरे ध्यान सिकाऊ, धर्मको शिक्षा देऊ भनेर पठाउनुहुन्थ्यो है। यो तर युजुअल्ली हामीले के बुझिन्छ भने यो व्यक्तिगत अभ्यास मात्रै भनेर बुझिन्छ र समाजकै लागि यसको एप्लिकेसन के छ त भनेर मैले स्टडी गरेको थिएँ र त्यसमा मेरो कोर टेक्स्ट चाहिँ महासतिपट्ठान सुत्त हो। त्यो चाहिँ बुद्धले विपश्यनाको बारेमा बोलेको दिएको देशनाको सङ्कलन हो। त्यसले दीर्घ निकाय भन्ने ग्रन्थमा त्यो सूत्र छ, महासतिपट्ठान सुत्त। हजुर,
60जना चाहिँ शिष्यलाई चाहिँ एक ठाउँमा पठाउनुहुन्थ्यो।
या एउटा झुन्ड बनाएर पठाउनुहुन्थ्यो?
जब अरहतहरू बुद्धसँग ध्यान सिकेर बुद्धसँग अभ्यास गरेर बिहारमा अरहत, कोही व्यक्ति अरहत भन्छ नि, भनेको बुद्ध भन्छ, त्यसपछि त्यस्ता बुद्ध बनेका व्यक्तिहरू जब 60 जना पुग्छन् बिहारमा, त्यसपछि अब तिमीहरूको साधना पुरा भयो, तिमीहरूले बुद्धत्वको पाइसक्यौ, अब तिमीहरूले कल्याण गर्ने हो सबैको, कल्याण मित्र भनेर होइन, एउटा धर्मको देशना सबैलाई सेयर गरेर संसारमा जहाँ जहाँ भट्किरहेका छन् मान्छेहरू, जसलाई थोरै धर्मको शिक्षा दिएर उनीहरू चाहिँ बुद्धत्वको बाटोमा आउन सक्छन्, उनीहरूले आफ्नो जीवनको कल्याण गर्न सक्छन्, तिनीहरूलाई मद्दत गर्ने हाम्रो एउटा करुणा हामीमा जाग्नुपर्छ भनेर भन्नुहुन्थ्यो र बुद्धहरू अरू अरहतहरू त्यसरी जान्थे। चरैबेती चरैबेती भने
अनि ती अरहतहरू एक एकजना एक एकवटा गाउँ जान्थे या झुन्डमै हिँड्थे?
फरक फरक जान्थे, फरक फरक दिशाहरूमा जान्थे।
ए, एक एकजना।
हजुर, चरथ भिक्षवे चारिकाम भनेर भन्नुभएको छ कि सत्वानम विशुद्धाय भन्ने एउटा पद्य नै छ, कविता छ होइन। के अरे मान्छेहरूको चित्त शुद्धिको अभ्यासको लागि, मान्छेहरूलाई धर्मको शिक्षा दिनको लागि फरक फरक दिशाहरूमा गएर यो धर्मको देशना देऊ तिमीहरूको, अब त्यही हाम्रो अभ्यास हो, धर्मको अभ्यास हो। कल्याण मित्र बन्नु नै धर्मको अभ्यास हो बुद्धिज्ममा
कल्याण मित्र बन्नु भनेको हजुरले अरूको हितको लागि, अरूको मुक्तिको लागि आफूले जे सक्नुहुन्छ गर्ने,
लागि। अरूलाई बुद्धत्वको मार्ग देखाउन हामीले सकेको गर्ने, हामीले सकेको मद्दत गर्ने उनीहरूलाई।
सकेको गर्ने।
हजुर, मैले यो बुद्धिस्टहरूको बिहारहरूमा पनि धेरै बसेको छु, गुम्बाहरूमा पनि, र विपश्यना त मैले that is my core practice होइन। जो साधक हो नि भनेको लङ टर्म प्र्याक्टिसनर हो र जसले यसलाई नै आफ्नो जीवनशैली बनाएको छ, उनीहरूमा यो स्वतःस्फूर्त रूपले त्यो कल्याण मित्र भाव आएको हुन्छ। उनीहरूले कोही व्यक्तिलाई यसको बुद्ध यो विपश्यनाको जानकारी दिएर उसलाई इन्सपायर गर्ने अथवा प्रेरित गर्न सकियो भने कति ठुलो कल्याण हुँदा होला मलाई, कति राम्रो धर्म होला मलाई, कति राम्रो पुण्य होला भन्ने सोच्छन्।
बुद्धको समयमा बुद्धका कतिजना शिष्यहरूले ज्ञान प्राप्त गरे?
त्यस्तो कतिजना भन्ने त कसैले काउन्ट
किनभने यो बुद्धत्व हजुरले अरहत अरहत अघि भनिरहँदा अरहत नै बुद्धको अवस्था हो।
हो।
अनि बुद्धहरू फेरि आफैमा फेरि जम्मा अब एकदमै बहुत रेयर बन्ने बुद्ध जस्तो अवस्थामा
सम्यक सम्बुद्ध रेयर हुन्छन्, एक युगमा एकजना हुन्छ है।
एकजना हुन्छ, चाहे पहिला कनकमणि हुनुभयो या अमिताभ हुनुभयो, ती केही केही बुद्धहरू भए होइन।
र हो, अब जब यो पृथ्वीबाट बुद्ध कुनै बुद्धको शिक्षा लोप भएर जान्छ, बुद्धको शिक्षा नै छैन पृथ्वीमा, त्यसपछि आउने बुद्धलाई उसले आफैले अभ्यास गरेर सिक्नु पर्यो। उसले जब बुद्धत्व प्राप्त गर्छ उसले सम्यक सम्बुद्ध हुन्छ हो है। त्यो एक युगमा एक व्यक्ति हुन्छ भनौँ न होइन। र
फेरि सुमेध ब्राह्मण चाहिँ शाक्यमुनि बुद्ध बन्नुभयो होइन।
भन्नुभयो हजुर,
उहाँ सुमेधले चाहिँ फेरि अगाडिको बुद्धलाई चाहिँ बाटोमा कतै भेटेको या के गरेको, त्यो अगाडिको अर्को युगको चाहिँ बुद्धलाई भेटेको भन्ने प्रसङ्ग आउँछ होइन।
आउँछ,
कपिलवस्तुमै दुईटा तिनवटा बुद्धहरू जन्मेको प्रसङ्गहरू छ।
हजुर
त्यो चाहिँ त्यो ठुलो कालको अन्तरमा चाहिँ भएको छ।
हजुर हजुर,
त्यस्ता सम्यक सम्बुद्धहरू रेयर भए, अनि कस्ताहरू चाहिँ धेरै भए चाहिँ
रेयर भए। त बुद्धत्वको यात्रामा के छ भने श्रोतापन्न, सकृदागामी, अनागामी र अरहत अवस्था, यी चारवटा मुख्य अवस्थाहरू हुन्। श्रोतापन्न भनेको तपाईँ चाहिँ त्यो स्रोतमा होइन, स्रोत भनेको चाहिँ बुद्धत्वको एउटा के अरे उसमा मेन स्ट्रिममा, मूल प्रवाहमा समाहित हुनुभयो।
सुनेर।
अब तपाईँ चाहिँ त्यसबाट विचलित हुनुहुन्न भनेको अब त्यस तपाईँ स्खलित हुनुहुन्न, बुद्ध मार्गमा नै आउनुभयो क्या, मूल बाटोमै आउनुभयो। पहिला भट्किरहनु भएको थियो सानोतिनो बाटो, यो बाटो होला कि त्यो बाटो होला कि, अब तपाईँ राजमार्गमा आउनुभयो, स्रोतमा आपन्न हुनुभयो, मूल बाटोमा, मूलधारमा प्रवेश गर्नु, त्यो चाहिँ पहिलो स्टेज भयो। सकृदागामी, त्यसपछि अभ्यास गर्दै जानुभयो भने कुनै यस्तो मुभमेन्टमा पुगिन्छ, अब एक जन्म बाहेक हुँदैन भनेको एकदमै धेरै क्लोज हुनुभयो। अनागामी भनेको यही जन्ममै हुन्छ तर अहिले भएको छैन बुद्धत्व। अरहत भनेको तपाईँ अहिले प्राप्त नै गर्नुभयो बुद्धत्व, बोधि साक्षात्कार गर्नुभयो, प्रज्ञोदय भयो।
त्यसरी हेर्ने।
प्रज्ञाको उदय भयो।
हजुर,
प्रज्ञा भनेको के हो?
प्रज्ञा भनेको त्यो व्यक्ति, वस्तु या घटनालाई जस्ताको तस्तै देख्ने यथाभूत दर्शनम, यथाभूत दर्शनमको कला जब तपाईँलाई आउँछ त्यो चाहिँ प्रज्ञा हो।
यथाभूत।
अर्थात् त्रिलक्षण तपाईँले बुझ्नु अथवा आर्य सत्य बुझ्नुभयो, अष्टाङ्गिक मार्ग बुझ्नुभयो, प्रतीत्यसमुत्पाद बुझ्नुभयो, तपाईँमा प्रज्ञा जागृत भयो। प्रज्ञा भनेकै त्यो ज्ञान जसले तपाईँलाई बुद्ध बनाउँछ। प्रज्ञालाई चाहिँ बुद्धहरूकी जननी भनिन्छ। त्यही ज्ञानले बुद्ध जन्माउने भएको हुनाले त्यो प्रज्ञा चाहिँ जननी हो। र प्रज्ञोदय अथवा ज्ञानोदय भनिन्छ नि, त्यो चाहिँ उदय हुने, त्यो चाहिँ प्रकट हुने, हामीभित्रै छ त्यो, तर त्यो प्रकट हुने हो। र त्यो अवस्थालाई नै हामीले बुद्धत्व भनेको।
हजुरको उमेर कति भयो?
मेरो उमेर चाहिँ म 2023 ए सरी 33 मा जन्मेँ।
विवाह गर्नुभयो?
छैन,
गर्नुहुन्न?
अब त्यो लेखेरै दिने कुरा त सम्भव छैन होला होइन, तर विवाह गर्ने भए त अहिलेसम्म गरिसक्थेँ होला नि।
मतलब हजुरले पनि अब मातापिताहरूको प्रेसर पनि पक्का पनि होला।
एक समयमा थियो, अब अहिले त उसले आफ्नो फरक खालको जीवनशैली अपनायो भन्ने मलाई ज्ञान छ।
दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैको चाहिँ भइसक्यो होला।
हजुर हजुर
हजुर मातापितासँगै हुनुहुन्छ?
हजुर
अरू दाजुभाइहरू वरिपरि नजिकै?
हजुर।
मैले किन सोचिरहेको छु भने हजुरले जुन विपश्यनालाई आफ्नो कोर प्र्याक्टिस बनाएर हिँडिरहनु भएको छ, विपश्यना गरिरहनु भएको छ, भित्र पसिरहनु भएको छ, आफूलाई हेरिरहनु भएको छ, आफूभित्रका चाहिँ संवेदनाहरूलाई हेरिरहनु भएको छ, आफूले आफूलाई नै जाँचिरहनु भएको छ, बुझिरहनु भएको छ। अब घरमै बसेर, गृहस्थमा बसेर, गृहस्थी भएर, विवाह पनि गरेर, सन्तान पनि जन्माएर पनि अगाडि बढ्न त सकिन्छ नै। र हजुर जस्तो ज्ञान भएको मान्छेले त वास्तवमा विवाह गरेर सन्तान जन्माएर सन्तानलाई पनि त्यो ज्ञान दिएर त्यही बुद्धले नै अर्हतहरू चाहिँ पठाए जस्तै आफ्ना सन्तानहरूलाई त्यो कुरा सिकाएर यो कल्याण मित्रको लाइनमा दुई चारजना अरू पनि कल्याण मित्रहरू बनाउन पनि सक्नुहुन्छ। जुन खालको जीवन बाँच्ने हजुरले निर्णय गर्नुभएको छ, यसको बारेमा थोरै मैले बुझ्न खोजेको।
ए यो कस्तो, यो एकदम सरल कुरा हो जस्तो लाग्छ मलाई है। एक त म सानैदेखिबाट अन्तर्मुखी थिएँ, तपाईँलाई भने नि मैले, पुस्तकहरू मेरो साथीहरू भए होइन। जब साँच्चै त्यो एउटा त्यो कम्पनी तपाईँले साँच्चै इन्जोय गर्न थाल्नुभयो भने सबभन्दा धेरै आनन्द जहाँबाट प्राप्त हुन्छ त्यही पो तपाईँले खोज्नुहुन्छ त है, होइन। अब मेरो जीवनमा त्यति धेरै त्यसलाई मैले त्यति धेरै सोच्दै सोच्दिनँ। यदि आवश्यकता भएको भए म बिहा नगरी बस्न सक्दिनँ भन्ने भएको भए म डेफिनेटली बिहा गर्थेँ होइन, कुनै त्यसो रोकटोक गर्ने कुरा केही पनि थिएन। तर जब यो त कस्तो चिज भयो भने कसैले तिमीले किन दाढी पालेको भन्दाखेरि त्यो भन्ने त्यो व्यक्तिले चाहिँ तिमीले किन फालेको, यो पाल्ने कुरा त स्वाभाविक हो त है, यो त स्वाभाविक रूपले आउँछ, मैले नफालेको पो हो त, बरु तिमीले फालेको, तिमीले किन फालेको हो, तिमीले पो एन्सर गर्नु पऱ्यो भन्ने हुन्छ कि। अब हामी जन्मदाता एक्लै जन्म्या हुन्छ नि, एक्लै जन्म्या what does that mean? हामी चाहिँ we can enjoy life alone, there is no need at all. अब लोन्ली भन्ने कुरा त्यो अलग कुरा भयो होइन। तपाईँ आफ्नै कम्पनी इन्जोय गर्न सक्नुहुन्छ भने, एउटा सोलिच्युड इन्जोय गर्न सक्नुहुन्छ भने त्योभन्दा त अपार आनन्द त अन्यत्र अरू कुरामा होला जस्तो मलाई लाग्दैन है। बरु त्यो बिहा गर्नेहरूले आन्सर दिनुपर्छ, why do you get married भनेर है।
हजुरले अहिले अनुवाद गर्नुहुन्छ, ध्यानहरू सिकाउनुहुन्छ, के के अहिले के के गर्नु भएको छ?
अनुवाद गर्दिनँ, मैले I am simply enjoying my company.
नथिङ एल्स है। एक्चुअल्ली खासमा भन्ने हो भने मैले यो
तर कर्म त हजुरले धेरैतिर हजुर इङ्गेज हुनुहुन्छ।
जस्तो त्यति धेरै छैन हो। म साह्रै व्यवहारिक सांसारिक मान्छे, मेरो नेचरै होइन है। म एक्लै बस्न मन पराउँछु र म केही नगरी बस्न मन पराउँछु। त्यो महर्षिको एउटा सँगको एउटा सान्निध्यले पनि हो कि, रमण महर्षिसँगको है। त्यो केही गर्नुपर्छ, केही प्राप्त गर्नुपर्छ भन्ने छ नि जुन, त्यो चाहिँ त्यो एउटा सिक मानसिकता हो क्या मेरो दृष्टिमा है। यो हो, जीवनमा केही गर्नुपर्छ, केही अचिभ गर्नुपर्छ भन्ने चिज चाहिँ त्यो that is sick mentality भन्ने लाग्छ है मलाई।
जीवनमा केही गर्नुपर्छ।
स्वतस्फूर्त रूपले एउटा फ्लोमा जाँदै त्यो प्राप्त हुन्छ भने ठिक छैन। You are that which you want to be भन्ने कुरा हो नि त। हाम्रो त सारा बुद्धले पनि त्यही भन्नुहुन्छ, बुद्धत्व त तिमी भित्रै छ, राग द्वेषले त्यसलाई, मोहले त्यसलाई चाहिँ कभर गरेको पो हो त। Just drop the defilements, then the Buddha nature will reveal. बुद्धत्व त हामीभित्रै छ नि त, हामी जे प्राप्त गर्नुपर्ने हो त्यो हामीभित्रै छ कि। We are that is as inborn quality in us. हामीभित्र त्यो स्वतस्फूर्त रूपले पहिल्यैदेखि छ है। त्यो बाहिरबाट केही प्राप्त गर्ने भन्ने चिज त अब जसलाई ल्याक फिल हुन्छ नि त्यसले प्राप्त गर्ने ठिकै होला, जसलाई भित्रैदेखि पूर्ण छ, तपाईँलाई चाहिँ घरमा सबै कुरा भरिपूर्ण छ, तपाईँ माग्दै हिँड्नुहुन्छ र हिँड्नु नि। मलाई त्यस्तो त्यस्तो फिल हुन्छ कि जब साँच्चै अहिले के अरे हामी चाहिँ साउथ इन्डियाको टुर थियो एक महिना प्लसको है। अनि मेरो साथीले एभ्री डे दर्जनौँ फोटोहरू पोस्ट गर्नुहुन्थ्यो, फेसबुक राख्नुहुन्थ्यो होइन। उहाँ त्यो नगरिकन उहाँलाई चाहिँ चित्त बुझ्दैन। उहाँको आफ्नै फिलोसफी छ, अरूहरूले एउटा सिक्छन्, ध्यान बसेको विभिन्न तीर्थहरूमा पुगेको देखेर सिक्छन् भन्ने कुरा थियो उहाँको है। र मलाई त्यो चाहिँ त्यसो गर्न मन लागेन है। म आफैमा के अरे त्यो
त्यो दान गरेको पोस्ट गर्दाखेरि पनि मान्छेले त्यही भन्छन् नि, दान गरेको नदेखाउनु भन्छन्, फेरि अर्कोतिर चाहिँ दान गरेको देखायो भने अरूलाई पनि प्रेरणा मिल्छ दान दिने भनेर चाहिँ राख्छन्।
त्यो सबै फरक एङ्गलबाट त्यसलाई सोच्न सकियो होइन।
कसैले सोच्ने कुरा भयो।
तर मलाई के लाग्छ भने नि, अब what is not published does not happen भन्ने एउटा छ क्या मिडियामा एउटा छ है। जे कुरा बाबुले पब्लिस भएन नि त्यो ह्यापनै गरेन भन्ने चाहिँ त्यो एउटा भनाइ छ होइन।
त्यो भएन,
हो, त्यो एउटा सिक मेन्टालिटी हो कि त्यो तपाईँले साँच्चै त्यो लेभलबाट, त्यो धङधङैबाट थोरै माथि उठेर बाँच्नुपर्छ भन्ने लाग्छ मलाई है। तपाईँको अरूले तपाईँलाई डिफाइन गरे, अरूले ओहो भनिदिए मात्रै तिमी खुसी हुने हो भने त तपाईँको आफ्नो खुसीको रिमोट त अर्को हातमा दिनुभयो नि तपाईँले।
भयो।
वाउ कस्तो ठाउँमा पुगेछ, वाउ कस्तो लुगा लगाएछ, कस्तो खाना खाएछ, कस्तो रमाइलो गरेछ, अरूले भनिदिएर वाउ हुने हो भने त होइन, we are always dependent है।
र त्यो भित्री रूपमा यसो गहन रूपमा हेर्नुहोस्, लगभग लगभग तपाईँको सक्सेस देखेर खुसी तपाईँको मातापिता बाहेक अरू त को होला र भन्ने लाग्छ क्या मलाई। वास्तवमा तपाईँको सक्सेस देखेर तपाईँका मातापिता र तपाईँका एकदमै धेरै त्यस्तै कल्याण मित्र साथीहरू रहेछन् भने अलग कुरा भयो, न धेरैले त त्यो अर्कै दृष्टिबाट नै हेरिराखेको हुन्छ हजुरलाई।
होइन, त्यो अरूले के कुन दृष्टिले हेर्छ भनेको that is his or her problem है। How you are living, how you are enjoying your life, that is your totally personal thing है। र त्यसपछि मलाई एउटा पिकासोको भ्यालिडेसन चाहिँदैन, पिकासोको एउटा सुन्दर भनाइ छ कि how you could create such a great art भनेर सोद्धाखेरि, because I don't have the fever of impressing anyone है।
अरूको भ्यालिडेसन पनि चाहिएन। कस्तो राम्रो।
है, मलाई त्यो कुरा एकदमै मनपर्छ होइन है। त्यो अथेन्टिक
कसैलाई चाहिँ प्रभावित पार्नु छैन र हुन पनि फेरि पिकासोको चित्र कस्तो त्यो के के हो के के हुन्छ, त्यो के के हो के के हुनलाई चाहिँ उहाँले त्यो अरूले यसलाई मन नपराउला कि भनेर बनाएको भए त्यस्तो बन्दैन थियो होला।
भन्दैन,
कस्तो राम्रो कुरा।
हजुर
त अरूलाई इम्प्रेस गर्ने फिभर चाहिँ रहनु भएन।
भएन।
त्यो यो कुरा चाहिँ यो नलेजको लेभलमा भएर केही होला जस्तो लाग्दैन मलाई है।
हो त।
खासमा अब slowly and gradually you learn to enjoy your own company. साधना भनेकै त्यही हो कि ध्यान भनेको अरू केही चमत्कारी कुरा होइन है। It is a art that you start learning to enjoy your own company, and that is the most beautiful thing in life. I don't see anything more beautiful than this.
त्यही त कुनै झेन फकिर, झेन सन्तको कुरा कतै सुनेको थिएँ कि के गर्नुहुन्छ हजुरले भन्दाखेरि म भोक लाग्दा खान्छु, निद्रा लाग्दा सुत्छु, त्यही त हो भनेर भने जस्तो।
एक्ज्याक्टली. हो हो, जेनहरूकै एउटा अझ रमाइलो पनि छ क्या। Would you like to share your experience of enlightenment भनेर कसैले सोद्धा
हजुर।
त्यो सन्तले के भन्नुहुन्थ्यो भने, before enlightenment I used to go to the woods, chop wood and carry water. After enlightenment I visit the woods, chop wood and carry water. है, अब इन्लाइटनमेन्टभन्दा पहिला पनि म जङ्गलमा गएर दाउरा काटेर पानी लिएर आउँथेँ, अहिले पनि म त्यही नै गर्छु, जङ्गलमा जान्छु, दाउरा काट्छु र पानी लिएर आउँछु। त what is the difference भनेर सोध्यो त्यो व्यक्तिले। त्यो जेन सन्तले के भन्नुभयो भने the perspective changes है, कुरा यति हो, तपाईँको दृष्टिकोण परिवर्तन हुन्छ कि। त्यही कुरा तपाईँले पहिला चाहिँ एउटा बर्डनको रूपमा गर्नुहुन्थ्यो, त्यही कुरा अहिले सेलिब्रेसनको रूपमा गर्नुहुन्छ है। You enjoy moment to moment, carry water, chop wood, कुरा त त्यति हो नि है। अब त्यो त्यति सामान्य कुरालाई पनि तपाईँले चाहिँ त्यसलाई अब यो शब्दमा व्यक्त गर्ने चिज अलिक होइन होला सायद है। कृष्णले पनि भन्नुहुन्छ क्या, या बुद्धे परतस्तु स भन्नुहुन्छ क्या गीतामा। यो बुद्धिको जहाँ शान्त हुन्छ त्यसपछि बल्ल त्यो देख्न थालिन्छ कि तपाईँ कम बिहान आफ्नो मैले आफ्नै सोलिच्युड इन्जोय गर्छु भने नि मैले त्यो त जब बुद्धि शान्त हुन्छ, बुद्धिको यो कोलाहल, त्यसपछि बल्ल त्यो एउटा ग्लिम्स आउन थाल्ने हो, आउँदो रहेछ है। जङ्गलमा चराहरू कराएको देखेर, रुखका पातहरू हल्लिरहेको देखेर है, अनि त्यसपछि त्यो एउटा हावा चलिरहेको देखेर, त्यसमा टकटकी लगाएर आनन्दले गदगद भएर बस्न सक्ने, बस्ने त्यो एउटा कला स्वतस्फूर्त रूपले आउँछ होइन। त्यो एउटा कसको एउटा गीत छ क्या, यदि त्यो स्लिपिङ चाइल्ड भन्ने एउटा गीत, बोलको गीत हो त्यो है। सुतिरहेको बच्चाको एउटा अनुहारको शान्तिलाई नजिक गौर गरेर हेर्न सक्ने हो भने मान्छे यति धेरै क्रोधी, लोभी, लालची र झगडालु हुन्थ्यो होला र भन्ने छ क्या त्यो गीतको बोल चाहिँ। हामीले सौन्दर्य पैसामा, प्रतिष्ठामा, एउटा पदमा खोज्यौँ भने त्यो अलग कुरा भयो होइन। सौन्दर्य त्यो सामान्य चिजहरूमा छ क्या फेरि, र एबन्डेन्ट छ, यति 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 चाहिँ ओभरफ्लोइङ छ नि होइन, यति सावरिङ एभ्री मोमेन्ट। र त्यो चाहिँ त्यो दृष्टि प्राप्त हुनु चाहिँ जीवनको सबभन्दा ठुलो सौभाग्य हो, र जसले त्यो दृष्टि प्राप्त गर्दैन त्यो धेरै ठुलो अभाग हो जीवनको भन्ने लाग्छ।
भनेपछि हजुरले अहिले चाहिँ जीवनलाई बस आफ्नो कम्पनीलाई इन्जोय गरिरहनु भएको छ।
हजुर।
अरू के गर्नुहुन्छ?
अरू बेला
हजुरको दिन कस्तो हुन्छ बिहानदेखि साँझसम्म बताउनुहोस्।
बखतमा हामीहरू चाहिँ कोही विदेशीहरू अथवा कोही नेपालीहरू स्पेसल कोर्सेसहरू, योगा, मेडिटेसन अथवा चाहिँ कुनै बुद्धिस्ट फिलोसफी, हिन्दू फिलोसफीहरूको स्पेसल कोर्सको इच्छा राखेर आउनेहरूलाई हामीले चाहिँ त्यो यो अफर that होइन। रिसेन्टली हामीले भावातीत ध्यान केन्द्र साल्लाखेलमा एउटा चाहिँ 11 डेजको योग, मेडिटेसन र फिलोसफी, पूर्वीय दर्शनको क्लासेसहरूको 11 दिनको शिविर गऱ्यौँ। त्यसमा विदेशी र स्वदेशीहरू हुनुहुन्थ्यो। It was beautiful beautiful के अरे रिट्रिट है। यस्ता बेला बखतमा अब केही समयपछि हामीले हैदराबादमा एउटा गर्दैछौँ र त्यसपछि अन्यत्र पनि गर्ने प्लानहरू छन् होइन। त्यो अकेजनल्ली वेनेभर is every सबै कुरा परिस्थितिले माग गर्यो भने, अदरवाइज मलाई अध्ययन गर्न मन छ। मैले चाहिँ एउटा यतिखेर एउटा रिसर्च वर्क काम गरिरहेको छु, त्यो चाहिँ अप्पय दीक्षितको पञ्चदशाङ्ग योग। हामीले चाहिँ अष्टाङ्ग योग भनेर सुनिरहेको छौँ पतञ्जलीको। अब यो योगकै पञ्चदश अङ्ग को एउटा 15वटा अङ्ग भएको योगको बारेमा उहाँले चाहिँ एउटा बुक लेख्नु भएको छ।
15वटा अङ्ग।
त्यो बुकमाथि म केही रिसर्च गरिरहेको छु, त्यसलाई पनि इन्ट्रोड्युस गर्ने साधकहरू बिच भन्ने एउटा प्लान छ।
भनेर संसारमा रहनलाई, भोजन गर्नको लागि, खाना खानको लागि केही न केही कर्म पनि गर्नुपर्ने हुन्छ होइन?
हजुर,
त्यो कर्म चाहिँ हजुरले केही न केही त गर्नु पर्यो। अब संसारमा रहनलाई फ्रीमा खाना दिने भएन यो दुनियाँले। त्यो हिसाबले या त अब पूर्ण रूपमा चाहिँ अब जगत आश्रित भएर सन्यासी भएर हिँड्नु पर्यो, त्यो पनि भिक्षु भएर पनि हिँड्नु भएको छैन हजुर।
पऱ्यो छैन। हजुर,
जस यही विभिन्न रिट्रिटहरू यस्तै कार्यक्रमहरू गरेर हजुरको जीवन चाहिँ यापन हुन्छ।
एउटा रिट्रिटहरू गरेर, दोस्रो मेरो बुक्सहरूबाट पनि केही इन्कमहरू आउँछ, तेस्रो मेरो निड्सहरू नै एकदमै कम छ क्या। तपाईँले मांसाहार गर्नुहुन्न, मद्यपान गर्नुहुन्न, तपाईँलाई पार्टीहरू गरिरहनु छैन, तपाईँलाई चाहिँ के अरे कस्टली ट्राभल गरिरहनु छैन भने तपाईँले चाहिँ फ्यामिलीलाई चाहिँ के अरे गर्न छुट्याउनु पर्दैन भनेदेखि थोरैले पनि चल्ने रहेछ होइन, थोरै नै एबन्डेन्ट हुन्छ। र बिसाइड मेरो प्यारेन्ट्सहरूले मलाई दिनुभएको चिज नै जुन प्रपर्टी हो नि, त्यो मैले आफ्नो लाइफमा लाइफ टाइममै कन्ज्युम गर्न सक्छु जस्तो लाग्दैन मलाई। यो एउटा एक्लै बस्नुको एउटा बेनिफिट पनि हो यो। हजुर,
जे होस् आफ्नो जीवनदेखि खुसी हुनुहुन्छ।
अद्भुत। एउटा रमाइलो पक्ष के हो भने अध्यात्म साधनामा के भनिन्छ भने फेरि जन्म लिन नपरोस् भन्ने खालको कुराहरू आउँछ कि। मलाई चाहिँ यस्तो सयौँ जन्म भयो भने के फरक पर्ला र? If you learn to enjoy your life, your company, your solitude, how many lives you are given, that doesn't matter much है। जन्म मरणको चक्रबाट मुक्त हुने भन्छ नि, त्यो एकदमै दुखी प्रताडितहरूले, भवतापबाट तप्तहरूले भन्ने होला क्या। जब यसलाई मोमेन्ट टु मोमेन्ट इन्जोय गर्न सक्नुहुन्छ भने त्यो
अनि यो कुरा भनिरहँदा हजुरको शरीरमा रोग नभएको कारणले, हजुरको शरीर स्वस्थ भएको कारणले चाहिँ हजुरले अनुभव गरिरहनु भएको पनि त हुनसक्छ नि त। किनभने कति त्यस्ता व्यक्तिहरू देखिन्छ जसको शरीरमा रोग छ, जो विभिन्न त्यस्ता दुर्घटनाहरूबाट गुज्रिनुहुन्छ, जसको शरीरमा पीडा छ, अनि उहाँहरूले त्यो जब पीडा सहन नसक्ने अवस्थामा पुग्छ नि मान्छेले त त्यो युथनेसिया भन्छ नि, त्यो आफैले नै आफूलाई नै मार्नको लागि डक्टरलाई भनेर सिग्नेचर गरेर मलाई चाहिँ मृत्यु हुने सिरिन्ज देऊ भनेर भन्नुपर्ने अवस्था हुन्छ, पीडा सहन नसकेको अवस्थामा।
हजुर हो,
हजुरले जुन अहिले यो जीवनलाई इन्जोय गरेको कुरा गरिरहँदा जीवनमा अहिले सबै सम्यक छ, त्यही भएर सहज भएको हो कि प्रश्न मात्रै?
त्यो हुन नि सक्छ है। तर यो कस्तो पनि होला भन्ने सुभाषी, एउटै कुरा सबैलाई एप्लाई हुँदैन कि है। अब त्यही भएर त बुद्धले सबै कुरा अनित्य छ भन्नुभएको नि त होइन। अब यदि हामी चाहिँ त्यो डेफिनेटली त्यसरी विकलाङ्ग भएर अथवा त्यसरी के अरे महारोगी भएर बस्नु पर्दाखेरि जीवन पीडा नै हुन्छ होला होइन। त्यो हामीले नेगेटिभतिर साह्रै नसोचौँ। उनीहरूको ठाउँबाट हेर्दा जीवन दुःखमय होला होइन। तर अब यो एकै उसबाट, एकै वाक्यबाट सबै कुरालाई सबैलाई समेट्ने खालको एउटा युनिभर्सल के अरे एउटा पिनासिया भन्छ क्या, सबैलाई पुग्ने औषधि, सबैलाई हुने खालको चाहिँ रामबाण, त्यस्तो त नहोला कि, त्यस्तो होला जस्तो लाग्दैन मलाई है। हामीले अब यदि अध्यात्मतिर हेऱ्यो भने कर्म अनुसारको फल भनिन्छ होइन, पूर्वजन्मको कर्म अनुसारको प्रारब्ध अनुसारको फल पनि भनिन्छ।
त्यो अध्यात्म अथवा त्यो उसमा साधनामा भन्ने चिज भयो होइन, त्यो हुन नि सक्छ, त्यो होइन भन्नु पनि नसकेला। के त कक्सियोर हुने भनेको चाहिँ पण्डितहरू मात्रै हो है। म पढेको शास्त्रमा यो लेखाएको छ त्यो भएर यही हो, यो बाहेक चाहिँ अर्थ के पनि होइन भनेर त्यो एउटा ठोकेर भन्ने त्यति साह्रो त्यो एक प्रकारको हिंसा होला जस्तो लाग्छ मलाई। जीवन र जगत यति बृहत्तर छ नि, हामीले यसको एक अंश पनि बुझ्न एउटा जीवनभरि सकिन्न। भनेपछि यति विशाल कुराहरू सबै बुझ्नलाई त एउटा यो पातको यो लाखौँ पात होला एउटा रुखमा है, त्यो हरेक पातको रेसाहरू फरक हुन्छ अरे कि।
हो।
भनेपछि त त्यो nature has its own signature, unique signature to each and everything. Nature doesn't copy anything अरे है। अब यस्तो के विविधतायुक्त चिजमा हामीले सबैलाई एकै ठाउँमा हालेर यो सबैको लागि चाहिने यो हो, यो चाहिँ यो होइन भनेर नभन्ने हो कि
जीवनको पर्फेक्सन के चाहिँ पर्फेक्ट हो या के चाहिँ इम्पर्फेक्ट हो?
जीवनमा?
कुन चाहिँ जीवन पर्फेक्ट जीवन हो?
यो कसरी हेर्ने होला त्यसलाई भने के त्यसको एउटा एन्सर होला? के त्यसको एउटा एन्सर खोज्ने कुरा बुद्धिमानीपूर्ण होला? मैले त्यसरी हेर्छु है।
यो प्रश्न मलाई कसरी आएको भने
That is not के अरे एक्सप्लेनेबल।
एप्लिकेबल पनि नहोला, गाह्रो होला डिसाइड गर्न भन्ने कुरा।
हो
जस्तो एउटा प्रश्न कस्तो उब्जियो भने मनमा,
हजुर।
आदर्श मानव, आदर्श बचाइ, जिआई, लिभिङ, what ever जे वर्ड त्यसलाई दिउँ, आदर्श जीवन के हुन सक्छ भन्ने प्रश्नमा चाहिँ के मैले मेरो आदर्श जीवन बाँचिरहेको छु, के जति गर्न सकिने हो त्यति मैले गर्न सकेँ, जति फुल्न सकिने थियो त्यति फुलेँ, जति म बन्नु पर्ने थियो त्यति मैले बन्न सकेँ, या जति गर्न सक्थेँ त्यति गरेँ भन्ने प्रश्न उठिरहँदा मैले जति गर्नुपर्ने थियो त्यति गरिसकेको छु जस्तो लाग्दैन, जति फुल्नु पर्ने थियो त्यति फुलिसकेको छु, त्यति सुवासित भइसकेको छु भन्ने लाग्दैन। त्यो अर्थमा मान्नुहोस् अब हजुरले अविवाहित हुनुहुन्छ, म विवाहित छु, मेरै प्रसङ्गमा मैले अब सन्तान जन्माउन चाहेँ र मेरो सन्तानलाई म आदर्शभन्दा आदर्श मान्छे बनाउन चाहन्छु भने त्यो आदर्श महापुरुष महाव्यक्तित्व को हुन सक्छ, को जस्तो मेरो सन्तान बनोस् भनेर प्रश्न उठिरहँदा के म मेरो बच्चाको लागि आदर्श महामानव हुँ त? अझै पनि म मेरो नजरमा त्यो लेभलको महामानव बनिसकेको त छैन म।
अब यो तपाईँको बच्चालाई तपाईँले यदि आदर्श व्यक्ति बनाउने भन्ने कुरा हो भने the best way is to allow him or her to choose his or her his own path है।
His own path.
सबभन्दा ब्युटिफुल त त्यो नै हो, किनभने हामीले उसको
अनि यो चुज गर्न उसलाई छोडिदेऊ भनिरहँदा उसले गलत बाटो समात्न पनि त सक्छ नि त फेरि। यदि गाइडेन्स नै दिनु भएन र पूर्ण रूपमा स्वतन्त्र नै छोडिदिनु भयो भने त कुनै पनि बच्चा छैन जो स्कुल जान चाहोस्, कुनै पनि बच्चा छैन जो चाहिँ बिहान उठेर चाहिँ पढ्न, किताब उठाएर पढ्न चाहोस्, होइन? कुनै पनि बच्चा छैन जो चाहिँ आजको यो मोडर्न टाइमको मोबाइल र ल्यापटपमा चाहिँ इङ्गेज, इन्टरनेटमा इङ्गेज हुन नचाहने बच्चा अहिलेको समयको होस्।
हजुर।
छोडिदिनु भयो भने त ऊ त कस्तो होला, I don't know, म त हजुरको जिज्ञासा मात्रै मेरो।
अब त्यो त्यसरी पुरै चाहिँ टोटल्ली अब स्कुल जा मन लागे जा, नलागे नजा भनेर त्यसरी के अरे वेवार्ड छोडिदिनु पनि भएन होला होइन, र अत्यन्त कसिलो वातावरण पनि बनाउनु भएन होला। त्यही भएर त बुद्धले मध्यम मार्ग भन्नुभयो नि त।
मध्यम मार्ग।
मध्यम होइन है,
मध्यम मार्ग नै भनौँ,
मध्यम मार्ग, हजुर, मध्यमा प्रतिपदा,
सम्यक मार्ग भन्ने भन्नु मिल्यो।
हजुर, सम्यक मार्ग भन्ने मिल्यो। मध्यम निकाय भन्ने चाहिँ एउटा ग्रन्थ हो, एउटा ग्रन्थ हो, मझौला ग्रन्थ।
राइट। ए मझौला भनेको ठिक्क सानो।
हो, दीर्घ निकाय, मध्यम निकाय, खुद्दक निकाय भन्ने छन् होइन। दीर्घ भनेको ठुलो, मध्यम भनेको मझौला। अनि त्यही त
पर्फेक्सनको कुरा गर्दै थियौँ नि हामी, what is perfect
पर्फेक्सनको कुरा गर्दा perfect, हजुर, what is perfect भन्नाले ह्युमन लाइफ,
लाइफमै?
ह्युमन लाइफमा सबभन्दा पर्फेक्ट त के हो भनेदेखि the moment you are enjoying things as they are है, त्यो चाहिँ मलाई पर्फेक्ट हो भन्ने लाग्छ। अब तपाईँ यहाँ हुनुहुन्छ, हामी यहाँ यसरी बसिरहेको छौँ, ऊ नेचरमा गएर कुरा गर्नु पाएको भए भन्ने भयो भने, अथवा चाहिँ ऊ अर्को विषयमा कुरा गर्नु पाएको भए भन्ने भयो भने यहाँ
हो, यो पर्फेक्टमा चाहिँ कुरा गरिरहँदा मान्छेले कहाँ चाहिँ कुरा गर्न सकिन्छ भने अब लियो टल्स्टोय राइटिङको हिसाबले पर्फेक्ट मान्ने कि देवकोटालाई पर्फेक्ट मान्ने भन्ने होइन।
हो, एक्ज्याक्टली,
एट the same time साइन्टिस्टहरूमा चाहिँ त्यस्तै कुराहरू रहला, या अब बुद्ध पुरुषहरूको कुरामा बुद्धलाई भन्ने कि जिएसलाई भन्ने कि कृष्णलाई भन्ने कि होइन, ओशोलाई भन्ने कि रमन महर्षिलाई भन्ने कि रामकृष्ण परमहंसलाई भन्ने कि कसलाई भन्ने भन्ने कुरा रहला। त्यस्तै अनुसार आफ्नो झुकाव अनुसार म्युजिकमा कसैलाई बेथोभेन मन पर्ला, कसैलाई एआर रहमान मन पर्ला, कसैलाई को मन पर्ला, को पर्फेक्ट मान्ने, को ठुलो र को सानो मान्ने। अब हजुरले जुन भन्नुभयो जहाँ छौ त्यहीँ इन्जोय गर्यो भने तिमी पर्फेक्ट भयो, अरूसँग कम्पेरिजनको कुरा नगर।
अरूसँग कम्पेरिजन गर्दा बित्तिकै हामी चाहिँ आधा भइहाल्यौँ कि you are not happy with yourself होइन, तपाईँ कसरी पर्फेक्ट हुनु पऱ्यो है। त्यो भएर त्यसमा पर्फेक्सनमा जानुभन्दा नि यो मुभमेन्ट अहिले पर्फेक्ट छ कि छैन, अहिले हामी जुन कुरा आइरहेको छौँ नि, तपाईँलाई पर्फेक्ट लागेको छ कि छैन? मलाई चाहिँ लागेको छ है।
मलाई एकदमै आज मैले जुन प्रश्न गरेको छु सायद मैले यस्ता प्रश्न कहिले गरेको पनि थिइनँ होला। आजको प्रश्न एकदमै मतलब आजको जुन बगाइ छ एकदम फरक छ।
त्यो बुद्धले वर्तमान अवस्थामा स्मृति भनेर भन्नुभएको छ नि, स्मृतिवान हो भनेर, be where you are, be in the present moment भन्नुभएको छ नि। त्यसको कति सुन्दर फिलोसफी छ भने प्रेजेन्स भनेको के हो भन्नु होला भने when you are enjoying this moment so fully, so totally है, and thinking that the next moment will no longer be more fulfilling than this moment. बुझ्नु चाहिँ बुझ्नु है, नेपाली भनौँ।
भनौँ भनौँ, अरू दर्शकले पनि बुझ्नुहुन्छ।
प्रेजेन्स भनेकै के हो भने अहिलेको यो क्षणलाई त्यति अप्टिमम लेभलमा इन्जोय गर्ने ताकि दिमागमा योभन्दा बेटर केही हुन्थ्यो भन्ने नै नआओस् क्या, यो मुमेन्टभन्दा।
यति सघन होस् कि त्यो जिआई बचाई।
हो बचाइ, total absorption in this moment, total fulfilment, thinking that nothing else will be more fulfilling than this moment. र त्यो चाहिँ मुमेन्ट टु मुमेन्ट लगाइरहनु पऱ्यो। तपाईँ आफ्नो पत्नीसँग भएको बेलामा, तपाईँ प्यारेन्ट्सहरूसँग भएको बेलामा, अथवा अरू कोहीसँग भएको बेलामा, जहाँ हुनुहुन्छ त्यहाँ त प्रेजेन्स भनेको you enjoy that moment fully, totally है। र तपाईँको प्रिन्सिपलको अगेन्स्टमा केही कुरा छ भने you can pack up and leave.
भनेपछि त्यो त यति मिठो कुरा रह्यो कि तपाईँले हर पल हर प्रहर इन्टेन्सिभली तपाईँले इन्जोय गरेर जिउनुहुन्छ भने तपाईँले अर्काको बारेमा कुरा किन काटेर बसिरहनुहुन्छ होला र, होइन?
बिल्कुल बिल्कुल,
अरूसँग कम्पेयर नै किन गर्नुहुन्छ होला आफूलाई, होइन? तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ इन्जोय गरिरहनु भएको छ, चाहे तपाईँ दुःखमा हुनुहुन्छ चाहे सुखमा हुनुहुन्छ, चाहे धन छ या छैन या जे त्यो कम्पेरिजन भन्ने नै रहेन त्यहाँ, होइन?
रहेन,
तपाईँसँग जे छ तपाईँ आफैमा तपाईँ पूर्ण हुनुहुन्छ। बिलिनियर र मिलिनियर भन्ने कुरै रहेन त्यहाँ।
रहेन,
तपाईँसँग एक सुका भए पनि you are billionaire there because you are intensively living that moment.
exactly,
पैसा नै मतलब अरू के चाहिँदै चाहिएन, तपाईँ इन्टेन्सिभली त्यो बाँचिरहनु भएको छ। अफकोर्स त्यो इन्टेन्सिभली बाँच्नको लागि केही न केही चिजहरू चाहिँ चाहिएला त्यहाँ पनि फेरि।
हो। अब त्यस्तो चाहिँ कसरी हेर्छु मैले भने नि, म जुन पाथमा छु नि, म यो पाथप्रति यति पूर्णत यति विश्वस्त छु नि। एउटा मिखाइल नेमीले एउटा बुकमा भन्नुभएको छ है,
आहा।
अरे उहाँको एउटा बडा मिठो किताब छ कि एउटा के अरे the book of Mirdad.
the book of Mirdad, उहाँ त्यसमा के भन्नुहुन्छ भने नि, म हिन्दीमा भनौँ है, हिन्दीमा पढ्न पाएको थिएँ कि मैले यो कोट चाहिँ, बुक चाहिँ मैले इङ्ग्लिसमा पढाए भए पनि है, वो राह ही क्या है जो अपनी पथिक की देखभाल न कर सके
Yes yes, हजुर। वाह वाह वाह
है। अध्यात्म यदि के पाथ यदि यसले मलाई चाहिँ केयर गर्दैन भने
वाह वाह वाह, कस्तो मिठो। पथिकलाई नै राहले चाहिँ देखभाल गर्नु पर्यो।
एक्ज्याक्टली त्यही कारणले त म यहाँ छु नि,
बा भने त्यो अध्यात्मको बाटो भनेको यस्तो बाटो हो, त्यो बाटोले नै तपाईँलाई रेखदेख गर्छ।
एक्ज्याक्टली। र त्यो कुरामा म पूर्णता विश्वस्त छु भने then I enjoy moment fully, totally, right here right now, be where you are भन्ने त्यो एउटा ओभरअल एउटा बारम्बार भनिरहन्छ नि, त्यो कुरा त्यतिखेर बल्ल एप्लाई गर्न सकिँदो रहेछ है।
लभली।
र जो सन्तहरू यो बाटोमा लागेर फ्लोरिस्ट हुनुभयो नि, उहाँहरूले यो कुरालाई चाहिँ हृदयङ्गम गर्नुभएको थियो क्या। यो कुरामा यति धेरै त्यो ट्रस्ट गरिन्छ नि केही कुरालाई, त्यसपछि त्यो कुराले यति धेरै ऊर्जा दिन्छ तपाईँलाई, यति ओभर फ्लोइङ ऊर्जा हुन्छ नि तपाईँलाई। अनि अरू ती बाँकी कुराहरूले तपाईँलाई सताउँदै सताउँदैन, तपाईँको दिमागमा दूर दूरसम्म तिनीहरू भनौँ किनभने तपाईँको फ्रिक्वेन्सी, तपाईँको एनर्जीको फ्रिक्वेन्सी यति हाई हुन्छ नि, अरू सबै कुराहरू तल रहन्छन् कि। मूलाधारका कुराहरूले सहस्रारको चेतनालाई के छुने हो त नि? जसलाई स्ट्रगल फर सर्भाइभल छ होइन, जसको वासनाहरू नै पुरा भएका छैनन्, उसलाई चाहिँ एउटा दिव्यताको होइन, वाननेसको आनन्दको के पत्तो होला त? जो वाननेसको आनन्दमा रमाइरहेछ उसलाई चाहिँ सर्भाइभलको कुरा के महत्त्व पऱ्यो फेरि है। र त्यो भएर आफ्नो एनर्जीलाई कुन लेभलमा पुर्याउने, तपाईँ कहाँ भाइब्रेट गरिरहनु भएको छ है, त्यो कुरामा जब ध्यान दिन थालिन्छ त्यसपछि अरू धेरै कुराहरूले तपाईँलाई बाधा दिन नआउँदो रहेछन्। You respect everything fine, but you are not के अरे एफेक्टेड बाई एनिथिङ, प्रभावित भइन्न क्या। सबै कुरालाई सम्मान गरिन्छ, सबै कुरालाई इन्जोय गरिन्छ है। म चाहिँ त्यहाँ एउटा सानो एउटा डगी छ के त्यहाँ हाम्रो बस्ने ठाउँको नजिकै, त्यो मर्निङ र इभिनिङमा त्यसलाई घरबाट छोडिदिन्छन् र त्यो यस्तो कुद्छ, एकदम झ्यापुल्ले छ है, वरिपरि सबैतिर राउन्ड लगाउँछ, यस्तो ओभरफ्लोइङ जोय सहित के गदगद भएर मलाई my God, यो चाहिँ डगी मात्रै होइन, ए has some level of consciousness भन्ने लाग्छ क्या। त्यो उसको ह्याप्पिनेस देखेर सम्भवतः त्यसलाई त्यहाँ बन्धनमा राखिरहेको भएर निस्कन पाएको खुसियालीमा होला त्यो, अथवा के होला है। तर म त्यो देख्दा बित्तिकै म त्यसको गदगद मलाई सर्छ कि।
हो।
त्यो उसमा भागवतमा एक ठाउँमा आउँछ, उद्धवसँगको संवादमा होला, एउटा कृष्णले भन्नुभएको कुरा छ, वाक गदगद द्रवति यस्य चित्तम रुदत्या वीक्षण सती क्वचित छ भन्ने छ कि, विलज्ज उद्गायते नृत्यते च मद्भक्तियुक्तो भुवनम पुनाति भन्ने एउटा वाक्यांश छ त्यहाँ कविता। के भन्यो भनेदेखि तपाईँको बोली गदगद हुन थाल्छ कि त्यो मोमेन्टमा है। अनि तपाईँ आँखाबाट कि त आँसु आउँछन् कि त चाहिँ त्यो हर्ष प्रकट भएको हुन्छ है।
प्रफुल्लित हुन्छ या त
तपाईँ हिँड्नुहुन्न कि तपाईँ नाच्नुहुन्छ कि है। तपाईँको मुखबाट बोली होइन गीत निस्किन्छ, जे बोल्नुहुन्छ त्यो के अरे एउटा मिठासयुक्त माधुर्ययुक्त र एउटा लयात्मक हुन्छ,
मिठासयुक्त केही मिठो नै झर्छ।
झर्छ र त्यो साँच्चै नै हुन्छ है। त्यो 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 उसमा शास्त्रमा मात्रै भएको कुरा होइन, साँच्चै नै हुने रहेछ। मलाई त्यो उसले डगीले बारम्बार मलाई त्यो कुरा रिमाइन्ड गराउँछ कि है, साँच्चै नै अद्भुत देखिन्छ कि त्यो दृश्य। यस्तो सो कुद्छ नि उसलाई कहीँ जानु छैन कि, जस्ट ह्याङ्गिङ एराउन्ड भने जस्तो कि है,
Rejoicing.
rejoicing for no reason at all. हामीले कारण खोज्छौँ क्या ह्याप्पी हुनलाई, that is our sickness, being happy for no reason at all, that is the beauty of life के।
हो नि।
साँच्चै ह्याप्पी हुनलाई केही कुरा चाहिँदैन है। हो हजुर,
प्लिज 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 भन्नु न, कस्तो मजा आइरहेको छ।
हो त्यसको थोरै त्यही रामरस पिबत लगी खुमारी, त्यो यसै भन्नुभएको होइन कि कवीरले।
उहाँलाई कोही छोएर, कोही त्यो खुमारी अथवा त्यो मस्तीले छोएर नै भन्नुभयो होला नि त होइन। र शब्द कर्म मिसिएका शब्द बलशाली
सिख सन्तहरूले त्यस्तै भन्नुहुन्छ कि राम रस पियो रे, राम रस पियो रे, जेह रस पिवत बिसरे रस और समथिङ केही छ, मतलब त्यो रस पियो भने अरू सब रसहरू बिर्सिन्छौ।
अरू सब बिर्सिन्छ।
कस्तो मिठो। अब हजुरले नदेखेको अथवा हजुरसँग सम्पर्कमा नभएको एउटा फरक विश्वको कुरा सोध्छु हजुरलाई, हुन पनि सक्छ, थाहा छैन मलाई।
हजुर हजुर
मलाई अचम्मका फोनहरू आउँछन्। कस्ता खालका फोनहरू आउँछन् भने मलाई यो लाग्यो, मलाई त्यो लाग्यो भनेर, बुझ्नुभयो तपाईँले।
हजुर
मलाई उफार छ, मलाई चाहिँ काम नै आउँछ, मलाई चाहिँ बक्ने के के कुरा बक्ने बोल्नेहरू हुन्छ, उफ्रिने पाफ्रिने कराउने, शरीरबाट रगतहरू बग्ने र विशेष गरेर केही चिज टेक ओभर गर्छ। म शिव हुँ भन्छ, म यो हुँ भन्छ, म काली हुँ भन्छ, यो हुँ भन्छ, म मनोकामना हुँ भन्छ, म यो हुँ त्यो हुँ भन्छ, मलाई दुःख दिन्छ, म कुन झाँक्रीकोमा जाने होला, कहाँ जाने होला, यस्ता खालका प्रश्नहरू गरेर बेला बखतमा विभिन्न व्यक्तिहरूले फोन गरिरहनुहुन्छ। हामीले ध्यान साधनाका कुराहरू गर्नुहोस्, भगवानको नाम जप गर्नुहोस्, सात्विक जीवन जिउनुहोस्, त्यो गर्दा होला कि भनेर पनि सुझाव दिने गर्छौँ। फोनहरू आउँदा केही गरेर भएन, मलाई खतरा तान्त्रिक चाहियो, मलाई एकदम ठुलो चाहिँ तान्त्रिक चाहियो, यो चाहियो, ऊ चाहियो, कहिले बौद्ध तान्त्रिक, कहिले चाहिँ हिन्दू तान्त्रिक, कहिले कुन तान्त्रिक गरेर सबैकोमा गएँ, कहीँ पनि भएन भनेर यस्ता खालका कुराहरू लिएर धेरैजना आउनुहुन्छ।
हजुर।
अब यो कुरामा चाहिँ कहाँ समस्या भएर यस्तो हुन्छ होला? हजुरको बाटोमा यस्ता घटनाहरू आए कि आएनन् अगाडि? यस्ता घटनाहरू विशेष गरेर साधकहरूलाई आध्यात्मिक साधना गर्न चेष्टा भएकाहरू, कता कता आध्यात्मिक रुझान भएकाहरूको जीवनमा नै यस्तो कुराहरू भएको हुँदा, धेरैले प्रश्नहरू सोधिरहेको हुँदा यसलाई कसरी हेर्नुहुन्छ हजुरले, यस्तो किन हुन्छ?
अब यसमा मैले भन्ने धेरै कुरा चाहिँ छैन है, तर मैले लागेको कुराहरू चाहिँ सेयर चाहिँ गर्छु। म ब्याचलर्स यो पिएन क्याम्पसमा ब्याचलर्स पढ्ने बेलामा एउटा पराजुली टोलमा हामी बस्थ्यौँ। त्यहाँ तपाईँले भने जस्तै एकजना लेडिज लाई चाहिँ त्यस काम छुट्थ्यो है, अचम्मसँग उफ्रिने पाफ्रिने गर्न थाल्नुहुन्थ्यो। अनि त्यसपछि त्यो घरबेटी बुवाले चाहिँ त्यसलाई कसरी तहलाउने हो उहाँलाई थाहा हुन्थ्यो कि उहाँ त्यो बुवाले के के गर्नुहुन्थ्यो उसको कोठामा पसेर लड्थे एकछिन उनीहरू है। त्यसपछि ऊ शान्त हुन्थ्यो कि। मैले त्यो देखाएको कुरा मात्रै सेयर छक्क सम्झना आयो तपाईँले भनेपछि।
त्यो तपाईँ हामी जस्तो सात्विक साधनाको बाटोमा हिँडेकाहरूले साधना गर्नुहोस्, ध्यान गर्नुहोस्, चक्रहरूको सायद चाहिँ त्यो अलिकति चाहिँ यताउता परेर हो कि होइन, चक्रहरू डिसब्यालेन्स भएर हो कि अन्य नरन्य त्यसरी चाहिँ नकारात्मक ऊर्जाहरूले त्यस्तो गर्यो कि भन्ने कुरा हामीले गर्छौँ।
हजुर
उहाँहरूले होइन यो त यो फल्ना नै चिज हो, यो त यो ढिस्काना नै चिज हो, यस्तो यसलाई के गर्ने होला, लौ न यस्तो मलाई चाहिँ खतरा तान्त्रिक चाहियो भन्नुहुन्छ।
हजुर।
हजुरसँग त्यस्तो कहिले त्यस्तो भएको छ? त्यस्ता मान्छेहरू इन्काउन्टर गरेर या साधना गरेर ठिक भएकाहरू त्यस्तो केही छ?
मैले अलिअलि त्यस्तो कोही बेला बखतमा तपाईँले भने जस्तो कोही त्यस्तो आउँछ नआउने होइन है, तर मैले सकेसम्म पोलाइटली एभोइड गर्ने चेष्टा गर्छु, किनभने त्यो मेरो बसको कुरा होइन कि। म तान्त्रिक पनि होइन, मैले कोही तन्त्रले त्यस्तो ठिक हुन्छ भनेर मैले देखाएको पनि छैन। मैले नजानेको नदेखेको कुरा त मैले उसलाई कहिले रेकमेन्ड गर्नु भएन नि है। र मैले सकेसम्म चाहिँ नेचुरल लाइफ बिताउनुहोस् अथवा कतै यात्रामा जानुहोस्, कोही आफन्तलाई भेट्न जानुहोस्, कोही बिदा मनाउन जानुहोस्, यो भागदौडबाट होइन अथवा चाहिँ महत्त्वाकाङ्क्षाको जीवनबाट अलिकति आफूलाई विरत राखेर हेर्नुहोस् न केही समय भनेर मैले त्यसरी सजेस्ट गर्छु।
राइट, राम्रो राम्रो।
हजुर हजुर
यो आजको चाहिँ संवाद निकै मिठो रह्यो। हजुरको झोलामा म को हुँ लेखेको छ।
हजुर
यो म को हुँ भन्ने विषयमा चाहिँ रमन महर्षिको बडा मिठो चाहिँ पुस्तक छ।
रमन महर्षिको जीवनलाई हजुरले पिउनु भएको छ।
हजुर,
रमन महर्षिको आश्रममा मैले पनि सौभाग्यले जाने अवसर पाएँ। बडा दिव्य त्यो स्थान, उहाँका त्यो गुफाहरू, त्यो आश्रम, उहाँको समाधि अद्भुत छ। रमन महर्षिको बारेमा हजुरले गर्नुभएको अध्ययन अन्वेषणलाई लिएर हामी अर्को अङ्कमा चाहिँ हजुरसँग फेरि संवाद गर्नेछौँ।
अवश्य।
हजुरको यो झोलामै म कहूँ लेखेर हिँड्नु भएको रहेछ, यो झोला कसरी बनाउनु भयो?
यो चाहिँ मेरो केही साथीहरूले जो रमन महर्षिका लभर्स भनिन्छ हामीले, शिष्य भनिन्न किनभने उहाँले कसैलाई शिष्य बनाउनु भएन, रमन प्रेमीहरूले हरू मेरा साथीहरू छन्, हामीहरूले मिलेर त्यो यो बुकहरू पनि हामीले गिफ्टको रूपमा दिन्छौँ र बुक दिने क्रममै एउटा ब्याग पनि दिने के होला भन्ने एउटा आइडिया आयो र यो सबै नेपाली प्रडक्ट हो, हेम्प गाँजाबाट बनेको र नेपालमै पनि खर्च हुनुभयो त्यो पैसा, कसैले रोजगार पाउनुभयो भनेर हामीले परन्तु एउटा म्यासेज पनि जाओस्।
हजुर, आइडिया आयो। कस्तो राम्रो ह्याम्प हो, कस्तो राम्रो, कति राम्रो। जाओस्, त्यो बोकेर हिँड्दाखेरि त त्यो हेरेर मान्छेले के होला ओहो भनेर एकचोटि त सोध्छ त।
तपाईँले अघि सोध्नु भएको थियो नि जीवनको सबभन्दा एउटा पर्फेक्ट लाइफ के होला भनेर। The moment you know who you are, that will be the perfect moment maybe.
Definitely
हजुर, यो विषयमा अवश्य फेरि चर्चा गरौँ।
फेरि चर्चा गरौँला।
हजुर,
यो बसाइको अन्तमा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
thank you so much for listening me. केही कुराहरू जो भन्नै पर्ने कुराहरू हुन् ती चाहिँ शब्दमा आउँदैनन्, हामीले शब्दको सहारा लिएर केही भन्ने चेष्टा गऱ्यौँ र यो अलि फरक नै, यो संसारका कुरा होइनन्, निर्वाणका कुरा संसारका विधिहरूमा, प्रक्रियाहरूमा, शब्दहरूमा, भाषाहरूमा पक्कै आउँदैनन्। निर्वाणको आफ्नै भाषा चाहिँ अझै बनेको छैन सायद। हामी कुनै मोमेन्टमा त्यो भाषा पनि क्रिएट गरौँला, तर अहिलेसम्म त हामीले यो निर्वाणको भाषा अहिले त्यहाँ हाम्रो बुद्धि शान्त भएपछि बल्ल सुरु हुने चिज हो। त्यो भएर जति व्यक्त गर्न सक्यौँ त्यसलाई तपाईँहरूले सुनेर त्यसको केही फिडब्याक दिनुभयो भने maybe next time we may go into deeper in the subject matter र सबैको कल्याण होस्। Thank you for listening.
बिल्कुल दर्शकवृन्द, आजको अन्तर्वार्ता बडा धेरै लामो समयपछि उहाँसँग भएको भेट भएको कारणले एक खालको पुनर्ताजगी जस्तो भयो। भगवान बुद्धले दिनुभएका विभिन्न सूत्रहरूमा गहन रूपमा छलफल गर्न सकिन्छ, घन्टौँ वर्षौँ छलफल गर्न सकिन्छ। तसर्थ आउँदा दिनमा फेरि पनि उहाँसँग बसेर भेटेर हामी विभिन्न सूत्रहरूमा पनि छलफल गर्नेछौँ र छिट्टै रमण महर्षिको बारेमा उहाँले गर्नुभएको अध्ययन र रमणको जीवनको बारेमा पनि छुट्टै एउटा अन्तर्वार्ता लिएर आउनेछौँ। हवस् त, धेरै धेरै धन्यवाद प्रभुजी, हजुरले यो समय दिनुभयो।
My pleasure.
जय होस्।
The Secrets of Life with Subash Agam.